ल सुरु गरौँ आजको लेसनतर्फ। आजको लेसनको फर्स्ट टपिक रहेछ वातासिनो मावारिनो हितोताची भनिरहेको छ। वातासिनो हितोताची भनेको आफ्नो वरिपरिको कोही साथीहरू भए, व्यक्तिहरू भए, आफ्नो वरिपरिको व्यक्तिहरू मान्छेहरू चाहिँ कस्ता किसिमका छन् भन्ने खालको टपिक रहेछ। मैले यसको बारेमा एक्सप्लेन पहिले गरिसकेको छु। एउटा टपिकमा दुईवटा लेसन हुन्छ। हाम्रो यो एक टपिकभित्र जुन वातासिनो मावारिनो हितोताची भन्ने एउटा टपिक छ, यो टपिकभित्र चाहिँ हाम्रो दाइखा यो एक लेसन 1 र लेसन 2 चाहिँ हुने भए। अहिले फर्स्ट टपिकमा फर्स्ट लेसन रहेको छ सेन्स्यु निहोन्नी किता बाकारी देश। सेन्स्यु गत हप्ता मात्रै म जापान आएको भर्खर हो भन्ने कुरा गरिरहेको छ। यसको बारेमा किताब बाकारी देश भनेको एउटा ग्रामर हो। यो बाकारी देश कसरी लाग्छ के लाग्छ भन्ने चाहिँ ग्रामरको छुट्टै भिडियो बनाएको छ। यो लेसन पढ्दाखेरि चाहिँ भिडियोहरू सबै ग्रामरमा समेट्न नसकिने भएको हुनाले, अलिकति भिडियो लामो हुने भएको हुनाले गर्दाखेरि चाहिँ भिडियोको यो लेसन पढाएको छुट्टै अनि त्यस पछाडि ग्रामरको छुट्टै हुने भएकाले ग्रामर भिडियो जुन बनाएको छ त्यसमा गएर हेर्न सक्नुहुन्छ, ग्रामर रुलहरू सबै बुझ्न सक्नुहुन्छ। अनि बल्ल लेसन पढ्दाखेरि तपाईँले अलिकति बुझ्नु। ल फर्स्टमा छ जिको सोकाइ सुरु तोकी दोन्ना कोतो हानासु तो जिपुनो कोतो योको वाकाते मोराएरु तो उमाइमासु का भनिरहेको छ। आफ्नो परिचयहरू दिने बेलामा कस्ता कुराहरू आफूले बोलो भने अथवा कस्ता कुराहरू चाहिँ आफूले व्यक्त गर्यो भने चाहिँ आफ्ना कुराहरू अरूले मजाले बुझ्छन् जस्तो लाग्छ भनिरहेको छ। भनेपछि तपाईँले कसैलाई जिको सोकाइ दिइरहनु भएको छ त्यो बेलामा चाहिँ तपाईँले आफ्नो कसरी व्यक्त गर्नुभयो भने चाहिँ अरूले तपाईँको कुरा बुझ्छन् भन्ने कुरा व्याख्या गरिरहेको छ। मिन्ना सोखाइ सिमास्ने सबैजनाको परिचय गरौँ है भनिरहेको छ। हाम्रो फर्स्टमा टपिक नै के छ भन्दाखेरि वातासिनो मावारिनो हितोताची भएकाले आफ्नो वरिपरिको व्यक्तिहरू चिन्नको लागि त पहिला परिचय गर्नु पऱ्यो। हो, त्यो परिचय गर्नका लागि चाहिँ सबैजनाले परिचय गरौँ है भनिरहेको छ। अनि त्यस पछाडि मैले त भनिहालेँ यो सब टपिक हुन्छ। सब टपिकभित्रको यो पहेँलो घेराको यो जुन पहेँलो बक्सभित्रको खान्जीहरू भए यो सबै कुराहरूलाई ट्रान्सलेट गर्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यसलाई चाहिँ जसरी पनि जान्नै पर्ने हुन्छ भन्ने कुरा पहिलेको अगाडि भिडियोमा पनि एक्सप्लेन गरिसकेको छ। यदि तपाईँले हेर्नु भएको छैन भने पनि त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ।初めての職場でスタッフ紹介された時、名前や役割などを理解することができるभनिरहेको छ। पहिलोचोटि कुनै पनि काम कार्यस्थलमा अथवा काम गर्ने ठाउँमा जानुभएको छ, त्यहाँनिर चाहिँ स्टाफसँग परिचय गरिएको बेला कुनै त्यहाँको काम गर्ने कर्मचारीहरू हुन्छन्, त्योसँग चाहिँ हामीले परिचय गर्नु पऱ्यो। हो, त्यो परिचय गरिएको बेलामा चाहिँ ती व्यक्तिहरूको नाम के हो, कसको नाम के थियो, अनि ती अहिले अलरेडी त्यही कम्पनीमा काम गर्ने व्यक्तिहरूको भूमिका, राम भन्ने व्यक्तिको, हरि भन्ने व्यक्तिको भूमिकाहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ भनिरहेको छ। याकुवारी भनेको भूमिका, दायित्व भन्ने हुन्छ। यो चाहिँ तपाईँले मिनिङ पढ्नु होला। मिनिङ चाहिँ म तपाईँलाई स्क्रिनसट माथि राखिदिन्छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अथवा डिस्क्रिप्सनमा पनि तपाईँलाई म मिनिङ दिउँला, तपाईँले मेसेज गर्न सक्छ अथवा वाट्सएपमा मेसेज गर्नु भने पनि तपाईँलाई मिनिङहरू चाहिँ म प्रोभाइड गरौँला। खाइवा किकिमास्यो भन्दा छ, संवाद सुन्नुपर्ने रहेछ। फर्स्टमा यतापट्टि छ चारजना मान्छे छन्, एउटा योकोता भन्ने एउटा व्यक्ति छ, अर्को मादे भन्ने अर्को व्यक्ति छ। यो योकोताले चाहिँ केही कुरा देखाउन लागिरहेको छ, चारजना मान्छेको अगाडि छन्। यो मादे भन्ने चाहिँ छुट्टै यतापट्टि बसेर छुट्टै एक्लै उतापट्टि हेरिरहेको छ। अब केसँग सम्बन्धित हो भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। मैले पहिले पनि भनिरहेको छु, यो प्ले बटनभित्रको सबैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ। यसलाई मैले भनिहालेँ पहिला, यो माथिको यो पहेँलो घेराभित्रको र यो तलको प्ले बटनभित्रको चाहिँ एकदमै धेरै हुन्छ, इम्पोर्टेन्ट हुन्छ इरोदोरी बुकमा। यसबाट चाहिँ एक्जाममा म्याक्सिमम् खान्जीहरू आउन सक्ने सम्भावनाहरू हुन्छन्। अथवा तपाईँको यो प्ले बटनभित्रको चाहिँ लिसनिङको पार्टमा लिसनिङको त्यो माथि जुन हेड हुन्छन् त्यो कुनै पनि याकुवारी हुन्छ, त्यसको भूमिका हुन्छन् अथवा त्यो केही कसले के गरिरहेको छ भन्ने खालको समग्र समेटिएको एउटा भाषा हुन्छ। हो, त्यो भाषा चाहिँ यो लेखिएको हुन्छ। अनि यसलाई चाहिँ जापानिजमा हामीले जापानिजमा छ भने पनि आफ्नो लोकल ल्याङ्ग्वेजमा पनि जिएफटी बेसिक एक्जाममा ट्रान्सलेट गर्न सकिन्छ। जस्तो तपाईँले नेपाली बुझ्नुहुन्छ नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ, अथवा इङ्ग्लिस सजिलो लाग्छ भने तपाईँले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। भनिरहेको छ योकोता सानगा सिन्युस्याइन मादे सानी कोरेखारा ओनाजी सेकुवादे इस्योनी हातारको योनिनो स्योखाइ सितेमास भनिरहेको छ। भन्नुको मतलब के त भन्दाखेरि कुनै पनि नाउन अथवा प्रोनाउन्सले गा पार्टिकल लियो भने यसको अर्थ नेपालीमा ले भन्ने हुन्छ। जस्तो योकोदा सान भन्ने रहेछ, यहाँनिर पनि एउटा मान्छे छ। योकोदा सानले सिन्युसाइन भनेको नयाँ काम गर्ने कर्मचारी, कम्पनीमा पहिलोचोटि भ्रमण भएको अथवा पहिलोचोटि गएको काम गर्न गएको कर्मचारी। जस्तो हामी एसएसडब्लुबाट जापान गइन्छ भने त्यहाँनिर पहिलो दिनमा पहिलो तपाईँको परिचय गराउँछ। हो, त्यो परिचय गराउँदाखेरि तपाईँलाई के भन्छ, सिन्यु साइन भन्छ। हो, त्यस्तै योकोदा सान भन्ने व्यक्तिले चाहिँ नयाँ काम गर्ने कर्मचारी मादे भन्ने रहेछ, त्यो व्यक्तिलाई भनिरहेछ। मादे भन्ने एउटा व्यक्तिलाई चाहिँ कोरेखारा ओनाजी सुकुबादे, अब चाहिँ एउटै कम्पनीमा काम गर्ने व्यक्तिहरू छन् अरे। इसोनी हतारको योनिनो सोखाइ सितेमा चारजना मान्छे छन् अरे, चारजना मान्छेलाई चाहिँ परिचय गराइरहेको छ। कसले परिचय गराएको त? योकोदा सान भन्ने व्यक्तिले परिचय गराएको छ। मादे सान भन्ने नयाँ कर्मचारी रहेछ, यसलाई चाहिँ परिचय गराइरहेका छन्। यो चारजना मान्छे चाहिँ मेरा कर्मचारी हुन्, यस्ता यस्ता छन् भनेर परिचय गराउँछ। एचीमा सोधिरहेको छ योनिनो हितो वा सोरेजोरे वा दोना हितो देशका एटी खाराहरू भनिरहेको छ। चारजना मान्छे रहेछन्, चारजना मान्छे चाहिँ कस्ता खालका मान्छे हुन्छ? जस्तो माथि चारजना मान्छे छन्, यी चारजना मान्छेको भूमिका के हुन्छन्, यिनीहरूको नाम के के हो, यो कुरा चाहिँ के के हो भन्ने कुरा चाहिँ यो कोदाले मादेलाई भन्ने भयो। हो, त्यो भन्ने चाहिँ यहाँ तल छ।
कहाँबाट चुज गर भनेको छ त हामीलाई एडी खारा एरामासियो भनेको एदेखि डीसम्म छ अरे। जस्तो यहाँनिर एउटा ए भन्ने मान्छे चाहिँ एक नम्बरको मान्छे छ, इची नम्बरको मान्छे चाहिँ सिउनिन हो कि पातो हो कि खाइसा इचिबान नागाई हो कि चुगोकु सिसिन हो कि के हो त, यसको बारेमा एक्सप्लेन गरिदिन्छ। फेरि माता भनेको फेरि नानी चाहिँ के को कोतो त इत्ते मास्का के को बारेमा सोध भनेर भनिरहेको छ आए खारा मासियो। जस्तो मानिलिउँ मैले एउटा यहाँ नाम पनि रहेछ खावासाकी भन्ने एक नम्बरको पहिलो व्यक्तिको नाम खावासाकी रहेछ। खावासाकी चाहिँ त्यो कम्पनीमा कस्तो खालको व्यक्ति हो त, सिउनिन हो कि त्यो कम्पनीको प्रमुख हो कि पार्ट टाइम जब गर्ने व्यक्ति हो कि कम्पनीमा लामो समयदेखि काम गरिरहेको व्यक्ति हो कि अथवा चाहिँ चाइनाको नागरिक हो कि का के हो त, त्यसको भूमिकाहरू त त्यसको विशेषता के हो त, हो त्यो कुरा चाहिँ यहाँ दोन्ना हितो भन्ने ठाउँमा गएर हामीले भर्नुपर्ने रहेछ। अर्को छ फेरि तलतिर पनि भनिरहेको छ कि त्यो व्यक्ति यो कम्पनीमा के हो अनि त्यसलाई केसँग सम्बन्धित कुरा चाहिँ सोध्यो भने त्यसले चाहिँ जान्दछ भन्ने कुरा चाहिँ तलसँग सम्बन्धित छ। जस्तै यहाँनिर कसरी भर्नु पर्यो भन्दाखेरि यहाँनिर सोरेजोरेमा दन हितो त्यसका भनिरहेको छ खावासाकी सान भन्ने एक नम्बरको व्यक्ति रहेछ क्यार। हो त्यो एक नम्बरको व्यक्ति चाहिँ कस्तो खालको हो त भन्दा ए नम्बरको गएर यहाँनिर दोन्ना हितो भन्ने ठाउँमा सिउनिन हुन्छ कि पातो हुन्छ कि खाइसा इचिबान नागाई हुन्छ कि के हुन्छ यहाँनिर भर्नु पर्यो। एउटा कुरा त्यो हो। अनि दोस्रो नम्बरको कुरा चाहिँ यहाँदेखि गएर यहाँनिर दोस्रोमा भर्नु पर्यो। खावासाकी सानलाई के को बारेमा सोध्यो भने चाहिँ हामीले जानिन्छ। जस्तो तेजुकिनो कोतो कोही मान्छे बिरामी भयो, ल मानिलिउँ मै बिरामी भएँ अनि त्यसबाट कम्पनीमा काम गर्न जान सकिनँ भने ल छुट्टी बस्नु पऱ्यो, छुट्टी बस्नको लागि चाहिँ कसरी प्रक्रिया मिलाउने त, हो त्यो तेजुकीको कोतोहरू पनि आफूले सोध्न सक्यो। अथवा सिगोतोनो कोतोको बारेमा थाहा छ कि त्यसलाई, निहोन सेगाचुनो कोतोको बारेमा थाहा छ कि त्यसलाई, कम्पनीमा लामो समयसम्म काम गर्ने भएकाले यसलाई विभिन्न किसिमका कम्पनीकोसँग सम्बन्धित कुराहरू पो थाहा छ कि, हो त्यस्ता खालका केही कुराहरू थाहा छ भने चाहिँ त्यसलाई मलाई सोध भन्ने कुरा गर्छ त्यसले। हो त्यो जे कुरा मलाई सोध भन्छ त्यही कुरा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। अब लिसनिङ सुनौँ, लिसनिङ सुन्दाखेरि आधारमा चाहिँ यो मान्छेले के गर्छ अथवा यसको याकुवारीहरू के चाहिँ हुन्, हो त्यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। खावासाकी सान भन्ने लेखिरहेको छ यहाँ एक नम्बरको लिसनिङ रहेछ अनि दोन्ना हितो भनिरहेको छ। अब यो हामीले खावासाकी सानले चाहिँ के भन्छ यसको बारेमा दुईवटा कुरा भर्नुपर्ने हुन्छ, हामीले सुनौँ लिसनिङ।
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
ल के को बारेमा कुरा गरेर छ त, खावासाकी सान चाहिँ कस्तो खालको व्यक्ति रहेछ त, हामीले कस्तो खालको व्यक्ति भनेर बुझ्यो त। यसको लिसनिङ चाहिँ तपाईँहरूले फेरि एकचोटि सुन्न सक्नुहुन्छ यदि तपाईँले सुन घरमा यसो प्र्याक्टिस गर्न सक्नुभयो, अथवा तपाईँले स्क्रिप्ट पनि हेर्न सक्नुहुन्छ। लिसनिङको स्क्रिप्ट पनि म तपाईँलाई सो गरिदिन्छु। यसरी चाहिँ लिसनिङको स्क्रिप्ट पनि तपाईँले सो गर्न सक्नुहुन्छ, आफूले हेर्न सक्नुहुन्छ। जस्तै मैले एकचोटि तपाईँलाई लिसनिङको यो स्क्रिप्ट सो गर्दै प्ले गरिदिन्छु लिसनिङ।
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。
私でよかったらいつでも聞いてください。
ल यसले के भनेको थियो त, वातानाबे सानले के भनेको थियो त, म चाहिँ कम्पनीको लामो समयसम्म काम गरिरहेको व्यक्ति हो, मलाई चाहिँ कम्पनीसँग भएका विभिन्न कुराहरूको बारेमा सोध भनिरहेको थियो। भनेपछि के हुने भयो त यहाँ एक्ज्याक्टली सी हुने भयो अनि अर्को के हुने भयो त ए हुने भयो। यो सी र ए चाहिँ वातानाबेमा गएर भर्नुपर्ने भयो। त्यसरी नै हाम्रो रिनसनले भन्छ, के भन्छ सुनौँ।
3、
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
ल यसले पनि के भन्नु त, म चाहिँ चाइनाबाट बस्ने, चाइनाको नागरिक हो, चाइनाबाट आएको हो, म स्थानीय, मेरो लोकल चाहिँ घर चाहिँ चाइना हो, तर म जापान चाहिँ धेरै धेरै बसिरहेको छु। मलाई जापानसँग सम्बन्धित कुराहरू चाहिँ सोध, योसँग सम्बन्धित कुराहरू छ भने चाहिँ मलाई सोद्धा हुन्छ, म चाहिँ जापानीसँग सम्बन्धित कुराहरू चाहिँ एक्सप्लेन गर्न सक्दिन्छु भनिरहेको छ रिनले। अर्को छ यामासिता सान, कस्तो खालको व्यक्ति हो यामासिता, यसको बारेमा सुनिदिइहालौँ।
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
यसरी नै हामीले चौथो नम्बरको नि यामासिता सान भनेर व्यक्तिको कुरा गर्छ। यामासिताको बारेमा चाहिँ के भन्छ त्यसले, यामासिताको बारेमा सुन्यौँ, यामासिताले के भन्दो रहेछ सुन्यौँ है त।
4、
それからこちらはパートの山下さん。山下さんは毎日午後3時までで、金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
山下です。よろしくお願いします。
के को बारेमा कुरा गर्दा पार्ट टाइम जब गर्छु मैले, यस्तो पार्ट टाइम जबसँग सम्बन्धित कुराहरू भए लगायत अरू विभिन्न किसिमका कुराहरू चाहिँ यो कसरी प्रक्रिया मिलाउने अथवा प्रक्रियासँग सम्बन्धित कुराहरू चाहिँ मलाई सोध भनिरहेको थियो भनेपछि यहाँ बी हुने भयो, आ हुने भयो। एवं क्रमले के के हुने भयो त यहाँनिर यामासिता सानमा चाहिँ बी अनि आ हुने भयो। यसरी चाहिँ हामीले भर्न सक्यौँ। तलतिर भनिरहेको छ कोतोबा खाकुनसिते मोचितो किकिमास्यु भनिरहेको छ। शब्दको खाकुन गर्नको लागि फेरि एकचोटि सुनौ भनिरहेको छ। एक दिन 4 नम्बरको लिसनिङ फेरि एकचोटि तपाईँले घरमा सुन्न सक्नुहुन्छ। यहाँनिर भन्छ तान्तो, तान्तो भनेको के रहेछ त इन्चार्ज लिडर आधिकारिक व्यक्ति भनिरहेको छ। तान्तो भनेको लिडर, यसको खान्जी इम्पोर्टेन्ट छ, खान्जी अन्डरलाइन राख्नु होला, यो एकदमै धेरै इम्पोर्टेन्ट, घरमा बसेकोलाई यो खान्जी पढ्नु होला। दोस्रो टपिक रहेको छ इसोकेनमै गाम्बारीमास भनेको छ। अलिक सक्दो मेहनत गरौँ। इसोकेनमै भनेको चाहिँ सक्दो आफूले सकेको बल शक्ति आफूले कति सकिन्छ त्यतिसम्म चाहिँ मेहनत गरौँ, पढौँ, अध्ययन गरौँ भन्ने अथवा केही भन्सँग सम्बन्धित कुरा रहेछ। अनि मैले पहिले भनिरहेको छु क्यान्डोको यो क्यान्डो टू भनिरहेको छ। यहाँनिर बुझ्नुपर्ने के छ भने यो पहेँलो भित्रको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। मैले पहिल्यै भिडियोमा के भनिसकेको छ भन्दाखेरि यो पहेँलो घेराभित्रको अनि यो प्ले बटनभित्रको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर छ। त्यो भएको हुनाले गर्दाखेरि यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। जस्तो छ सेकुबा नादो दे हाजिमेतेनो आइसचो सुरुतोकी याया कुवासियो जिको सुखायो सुरुकोतोका देखिरु भनिरहेको छ। कुनै पनि कार्यस्थलमा तपाईँ पहिलोचोटि जानुभएको छ भने त्यहाँनिर तपाईँले आफ्नो परिचय दिनुपर्छ अथवा अभिवादन ग्रिटिङहरू गर्नुपर्छ। हो त्यो बेलामा चाहिँ गर्ने बेलामा चाहिँ आफ्नो विस्तृत वर्णनहरू या कुवासी भने चाहिँ डिटेल आफ्नो भए जति सबै वर्णन, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, आफ्नो पुरा नाम के हो अथवा तपाईँको कुन ठाउँबाट आउनुभएको, तपाईँ स्थानीय कुन ठाउँको लोकल व्यक्ति हो, हो त्यस्ता कुरा चाहिँ सबै कुरा चाहिँ आफ्नो जिको सोखाइमा चाहिँ दिन सक्नुहुन्छ भन्ने कुरा गरिरहेको छ। खाइबा किकिमास यो संवाद सुन्नुपर्ने रहेछ। निहोन्नो खाइसा दे हातारको कोतो नात्ता हितोगा जापानिज कम्पनीमा काम गर्ने व्यक्तिहरू छन् अरे, ती व्यक्तिहरूले चाहिँ मिन्नानो माया जिको सुखायो सितेमास सबैजनाको अगाडि आफ्नो परिचय दिइरहेका रहेछन्। बुझ्नुपर्ने के छ भन्दाखेरि मैले पहिला नै पहिला अगाडि पनि भनिसकेको छ, कुनै पनि नाउन अथवा प्रोनाउन्सले गा पार्टिकल लियो भने यसको अर्थ जहिले पनि नेपालीमा ले भन्ने हुन्छ। भनेपछि यहाँ के रहेछ त यो प्ले बटनको र यो पहेँलो घेरा भित्रको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अनि प्ले बटनको चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि रिडिङ सेक्सनमा होस्, लिसनिङ सेक्सनमा होस्, जुनसुकै सेक्सनमा आए पनि यो पहेँलो घेराभित्रको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुने भयो। अनि हामीले लोकल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न मिल्ने ल्याङ्ग्वेज भनेको पनि यही नै हो। तपाईँले जेएफटी बेसिकमा ट्रान्सलेट गर्न मिल्छ भन्ने सुन्नुभएको होला। हो त्यो लोकल ल्याङ्ग्वेजमा आफ्नो नेपालीमा होस् इङ्ग्लिसमा होस् ट्रान्सलेट गर्न मिल्ने भनेको नि यति नै हो। यसलाई चाहिँ हामीले ट्रान्सलेट गरेर पढ्न सक्नुपर्ने हुन्छ। अनि यो भित्र भएको खान्जीहरू जति पनि खान्जी छन् अनि माथि भएको खान्जीहरू जति पनि खान्जीहरू छन् त्यो खान्जीहरू चाहिँ हामीले कम्पलसरी कन्ठ गर्नुपर्ने हुन्छ। यो इरुदरी बुक एटु बुक भनेको N3 लेभलको 30-35% कुराहरू पढ्नुपर्ने हुन्छ। यो पहेँलो घेराभित्रको र यो प्ले बटनभित्रको खान्जीहरू N4को खान्जी नभए तापनि रिलेटेड खान्जी हुने भएकाले हामीले चाहिँ पढ्नुपर्ने हुन्छ, जसरी भए पनि N4मै कण्ठ गर्नुपर्ने हुन्छ। फर्स्टमा छ निहोन्नो खाइसा जापानको कम्पनीहरूमा काम गरिरहने, हातरको कोतो नाता हिँड्यो भने काम गरिरहने व्यक्ति कुनै पनि नाउन अथवा प्रोनाउनले आर्टिकल लिने यसको अर्थ ले हुने भइहाल्यो। जापानिज कम्पनीमा काम गरिरहेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूले चाहिँ सबैजनाको अगाडि आफ्नो परिचय दिइरहेका छन् अरे। अब कसले कस्तो कस्तो परिचय दिए भन्ने कुरा चाहिँ तल दिएको रहेछ। हामी लिस्टिङ चाहिँ सुनेर बुझ्नुपर्ने हुन्छ। फर्स्टमा छ हाजिमेनी स्क्रिप्ट मिनादे खाइब किमास्यो भनेर छ। सुरुमा चाहिँ स्क्रिप्ट नहेरिकन खाइबा सुन्नु भनेर छ। यो स्क्रिप्ट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि लिसनिङको पुरा डिटेलहरू व्याख्या गरिने कुरालाई चाहिँ स्क्रिप्ट भनिन्छ। यो स्क्रिप्ट चाहिँ हामी लिसनिङ यो कालो बक्सभित्रको कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा त मैले अघिल्लो भिडियोमा पनि एक्सप्लेन गरिदिइसकेको छ। त्यो भिडियो हेर्नुभएको छैन भने यो कसरी पढ्ने अथवा पढ्दा के के कुरा ध्यान दिने भन्ने कुरा अघिल्लो भिडियोमा एक्सप्लेन गरिसकेको हुनाले गर्दाखेरि अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यो कालो घेराभित्रको चाहिँ यति धेरै इम्पोर्टेन्ट हुन्छ। यो लिसनिङको पार्ट भयो, लिसनिङको कुराहरू त आउने भइहाल्यो यो बक्सभित्र, कालोभित्रको बक्सभित्रबाट त। बाँकी कन्भर्सेसन एक्सप्रेसन सेक्सनमा, रिडिङ सेक्सनमा प्लस तपाईँको यो लेटर एन्ड भोकाबुलरी अनि फर्स्ट सेक्सनमा पनि यो यसैभित्रबाट क्वेसनहरू आउने भएकाले गर्दा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। अनि लिसनिङको पार्ट चाहिँ यो स्क्रिप्ट त हो, स्क्रिप्ट त छ यहाँ, तर हामीले स्क्रिप्टलाई चाहिँ नहेरिकन नै बुझ्ने प्रयास गर्नुपर्छ। यो स्क्रिप्टले के भनेको कुरा चाहिँ हामीले सुनेर मात्रै बुझ्नुपर्ने हुन्छ। किन सुनेर मात्रै बुझ्ने भन्दाखेरि पढ्ने प्र्याक्टिस गर्न त मिल्छ, पढ्ने त हो, तर एक्जाममा चाहिँ लिसनिङ पढेर गर्ने आउँदैन। लिसनिङ भनेको सुनेर गर्ने आउने भएकाले हामीले सुनेर गर्न सक्नुपर्ने हुन्छ। फर्स्टमा छ स्क्रिप्ट नहेरिकन हामीले खाइबा सुन्नुपर्ने रहेछ। अनि गर्नुपर्ने चाहिँ के रहेछ त सुनेर भन्दाखेरि एजिवा दोन्ना जुनबाने हाना सीमासिताका भनेको छ। एदिन जिसन चाहिँ हाम्रो यहाँ क्रमबद्ध छ अरे। यसलाई चाहिँ हामीले कस्तो क्रमबद्ध रूपमा चाहिँ कुरा गरिरहेछ हो, त्यो कुरा गरेकोलाई क्रमबद्ध रूपमा मिलाउनु पर्ने रहेछ। कहाँ कसरी मिलाउने भन्दा यहाँ तल छ, यहाँ जस्तो कि यहाँ 1 नम्बर छ, यहाँ A A B C D E F G गर्दै क्रमबद्ध छ। यहाँ पनि 1 दिन 7 नम्बर छ। यो 1 दिन 7वटा सम्मको चाहिँ हामीले कसरी मिलाउने भन्दाखेरि फर्स्टमा कुन हाल्ने, सेकेन्डमा कुन हाल्ने। जस्तो एमा यहाँनिर ए भन्छ भने 1 नम्बरमा ए लेखिदिने, जुनबानमा मिलाउने हो, बा दोस्रो नम्बरमा ई भनिदिने हो, यहाँनिर ई लेखिदिने होला, बा तेस्रो नम्बरमा गएर सी भन्ने हो, यहाँनिर बा सी लेख्ने हो कि। यसरी चाहिँ हामीले कुन भन्छ भनेको कुरालाई चाहिँ क्रमबद्ध रूपमा 1 2 3 मिलाउँदै मिलाउँदै जाने हो। फर्स्टमा कुन भन्छ, सेकेन्डमा कुन भन्छ, एवं क्रमले मिलाउनु पर्ने हुन्छ। हो, त्यो मिलाउनु चाहिँ कहाँ छ भन्दाखेरि यहाँ तल छ, यो लिसनिङको पार्ट हो। यसलाई चाहिँ हामीले नपढिकन पहिला सुन्ने अनि सुनेको आधारमा मिलाउन सक्ने गर्नुपर्छ। जस्तो हामीले लिसनिङ सुनौँ अनि त्यसबाट यसले क्रमबद्ध रूपमा कुन भन्छ त्यही त्यही भनेको कुरालाई चाहिँ हामीले मिलाउँ त्यहाँ।
はじめまして。グエンティーホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
यसरी चाहिँ के के हुने रहेछ, 1 नम्बरको बी हुने रहेछ, 2 नम्बरको सी हुने भयो, तेस्रो नम्बरको ए हुने भयो, चौथो नम्बरको डी, पाँचौँ नम्बरको जी, छैटौँ नम्बरको ई हुने भयो, 7 नम्बरको ई हुने भयो। यसरी चाहिँ हाम्रो क्रमबद्ध रूपमा जिम्मामा मिलाउनु। ल, माथि लिसनिङ सुनेको आधारमा हामीले मिलाइयो। अब पढेर कसरी बुझ्ने त अथवा यसलाई पढेर पनि म ट्रान्सलेट गरिदिन्छु। यो आजको चाहिँ यो लेसनको चाहिँ खासै त्यत्रो धेरै इम्पोर्टेन्ट छैन। यो जुन कालो बक्सभित्र छ, कालो बक्सभित्र कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, तर पनि एक लेसन दुई लेसनसम्मको त्यति धेरै आउने एक्जाममा आउने सम्भावना हुँदैन। त्योभन्दा पछाडिको लेसनहरू चाहिँ प्रत्येक एउटा लेसनमा दुईवटा तिनवटा यो कालो बक्सभित्रको लिसनिङहरू हुन्छन्। यो कालो बक्सभित्रको लिसनिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि चारै सेक्सनमा इम्पोर्टेन्ट छ भनेर बुझ्नुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ आज म ट्रान्सलेट त गरिदिन्छु, बाँकी पछाडिको लेसनहरू पनि ट्रान्सलेट गरिदिन्छु, तर आजको लागि चाहिँ त्यति धेरै इम्पोर्टेन्ट भएर ट्रान्सलेट गर्दिनँ, सर्ट सर्टमा ट्रान्सलेट गरिदिन्छु। जस्ट अहिले मिलाएको कुरा कसरी मिलाइयो भन्ने कुरा चाहिँ हेरौँ। अब फर्स्टमा छ हुवा भनिरहेको छ। हुवा भन्ने एउटा नयाँ कर्मचारी सिन्युस्याइन्थ्यो। त्यो कर्मचारी चाहिँ एउटा काम गर्ने ठाउँमा चाहिँ आएको थियो होला। त्यस पछाडि उसले चाहिँ आफ्नो केही कुनै पनि काम गर्ने कर्मचारीले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिँदै रहेछ भनेर बुझ्नु पर्यो। त्यो व्यक्तिले चाहिँ आफ्नो परिचय दिन्छ। अब उहाँले सुरु गर्छ हाजिमीमासितै, हामीले बोल्नुभन्दा अगाडि हाजिमासितै सुरु गर, ल म सुरु गर्छु, गुड मर्निङ भने जस्तो ल म सुरु गर्छु भन्ने तरिकाले भनिरहेको छ। गुएन्ती हुवा तो मौसीमास, मेरो नाम चाहिँ गुएन्ती हुवा हो, मलाई चाहिँ गुएन्ती हुवा भनेर बोलाउन सक्नुहुन्छ।
तो मोसिमास भनेको के हो भने ग्रामर रुलमा छ, ग्रामरको एक्सप्लेन गरेको भिडियोमा गएर हेर्नु होला ग्रामरको रुलहरू कसरी लाग्छ के लाग्छ भन्ने कुरा। वा तो योन्दे कुदासाई वा वा हाना तो यो इमी देश। ल मेरो नाम चाहिँ गोयन्ती वा हो, मेरो फुल नाम चाहिँ यो हो, मलाई वा भनेर बोलाउनुहोस्। वा भनेको चाहिँ फुल भन्ने अर्थ हुन्छ भनिरहेछ, फुल भन्ने अर्थ हो भनिरहेछ। भनेपछि हामीले माथि जुनमा मिलाउनु पर्ने हुन्छ। अब यो तल भनेको कुरा के छ, पहिला नाम भनेको छ, नाम मलाई यसरी बोला भनेको छ, यसको अर्थ चाहिँ यो हुन्छ भनेको छ। भनेपछि हामीले तल जुनमानमा मिलाउँ। जुनमानमा कसरी मिलाउने भन्दाखेरि फर्स्टमा हामीले एक नम्बरमा के छ त, अब नामाई अनि यो खाता भनिरहेको छ, बी नम्बरमा दिइरहेको छ नाम र यो खाता रहेछ। मेरो नाम चाहिँ गोयन्ती वा हो, मलाई चाहिँ वा भनेर बोलाउनुहोस् भनेर बी नम्बरको भनेको थियो नि, यहाँनिर एक नम्बरमा गएर बी लेखिदिनु पर्यो। अनि दोस्रो नम्बरमा पनि भनेको थियो त्यसले, मलाई चाहिँ मेरो नाम चाहिँ वा हो यसो भनेर बोलाउनुहोस्। अनि वाको अर्थ चाहिँ के भनेको थियो त, एक्ज्याक्टली हाना भनेको थियो। भनेपछि यहाँ के छ त, नामायनो इमी भनेको छ, नामको अर्थ वाको अर्थ के थियो त, मेरो नाम चाहिँ फुल भन्ने अर्थ हुन्छ भन्ने कुरा गरेको थियो। त्यही भएर यहाँ दुई नम्बरमा के भयो त, सी हुने भयो। यसरी चाहिँ हामीले भर्न सक्यौँ। अब तेस्रो नम्बरमा के हुन्छ हेरौँ। भेटनामु नो दानान तोयु माचिकारा किमासिता, भेटनामको दानान भन्ने सहरबाट आएको थिएँ। सेन्सिउ निहोन्नी किता बाकार देश, म गत हप्ता मात्रै आएको, भर्खरै हो भनिरहेको छ। म चाहिँ जापान आएको चाहिँ गत हप्ता मात्रै हो, भेटनामको दानान भन्ने सहरबाट आएको हो भनिरहेको छ। भनेपछि अब तल माथि गएर हेरौँ, 3 नम्बर पुगेछ हामी। 3 नम्बरमा के हुन्छ होला त भन्दाखेरि सर हेर्दै जाउँ। 3 नम्बरमा गएर सिचुन नै होला। सिचुन भनेको त त्यसको लोकल स्थान, कहाँ जन्मेको थियो, त्यसको स्थानीय तह अथवा कुन ठाउँमा जन्मेको थियो, जन्मेको जन्मभूमिको ठाउँ चाहिँ कहाँ रहेछ त, भेटनाम भनेर थियो। भनेपछि यहाँ भेटनामको दानान भनेर थियो, यहाँ 3 नम्बरमा ए हुने भयो। अनि त्यसबाट म जापान आएको चाहिँ अघिल्लो हप्ता मात्रै, गत हप्ता मात्रै हो। सेन्सियो आएको जापान भनेर थियो। सेन्सियो म जापान आएको भनेपछि जापान कहिले आयो भन्दाखेरि इचुकिताका भनिरहेको छ। कहिले आयो भनेपछि 4 नम्बरमा गएर हामीले डी लेख्नु पर्यो। यसरी चाहिँ लेखियो। अब बाँकी भएको अरू के छ हेरौँ। 日本語は日本に来る前に1年勉強しました。 जापानिज भाषा चाहिँ जापान आउनुभन्दा अगाडि मैले 1 वर्ष अध्ययन गरेको थिएँ। मादा निहोन नो कोतो वा वाखारिमासेन गा इसोकेनमे गाम्बारिमास। म चाहिँ जापानिज भाषा अथवा जापानका कुराहरू चाहिँ त्यति मजाले अहिले पनि बुझ्न सक्ने भएको छैन, तर अझै बढी मैले सकेसम्म मेहनत गर्नेछु। दोजो योरोशिकु ओनेगाइसिमास भन्ने कुरा गरिरहेको छ। भनेपछि माथि हेर्नु पर्यो हामीले, जापानिज भाषा चाहिँ मैले चाहिँ 1 वर्ष पढेको हो, मैले चाहिँ केही कुरा बुझ्दिनँ भन्ने कुरा गरिरहेको छ। माथि हेरौँ अब के को बारेमा कुरा गर्छ यसले। हाम्रो 5 नम्बर पुगेको छ, जापानिज भाषा पढ्न अलिक बुझ्दिनँ भन्नको मतलब जापानिज भाषा 1 वर्ष पढेँ भन्नको मतलब। निहोन गोनो गाकुस्यु खेकेन भनिरहेको छ, मैले जापानिज भाषाको अध्ययन अनुभव भनिरहेको छ। भनेपछि जापानिज भाषा त्यो मान्छेले कति पढेको रहेछ त, हो एक्ज्याक्टली 1 घन्टा पढे, 1 वर्ष पढेको थियो। हो त्यो 1 वर्ष पढ्दाखेरि चाहिँ यहाँनिर 5 नम्बरमा गएर जी लेख्नु पर्यो। अब 6 र 7 मा के के होला हेरौँ है त। 6 र 7 को खाइसानो हितोले भन्छ आनो भेटनाम देवा दोन्ना सिगोतो सिते मासिताका, भेटनाममा चाहिँ कस्तो खालको काम गर्नुभएको थियो त भन्दा चाहिँ भितै मासिताको अर्थ के हुन्छ भन्ने कुरा ग्रामरमा हेर्नु होला। हो त्यो ग्रामरमा सबै कुरा एक्सप्लेन कसरी गरिएको छ, भितै मासिता भने के हो, कसरी लाग्छ, कस्तो कस्तो कारण लाग्छ भन्ने कुरा, एकको एकाएकी दै तै खाएको थिएँ गरेको थिएँ यस्तो खालको के खालको लाग्छ भन्ने चाहिँ ग्रामरको भिडियोमा एक्सप्लेन गरिदिएको छ, त्यहाँनिर गरेर हेर्नु होला। जस्ट यहाँ चाहिँ ट्रान्सलेटरमा मात्रै बुझ्न सकिन्छ, ग्रामरै बुझ्ने हो भने चाहिँ ग्रामरकै भिडियोमा गएर हेर्नुपर्ने हुन्छ। आनो भेटनाम देवा दोना सिगोतो सिते मास्ताका भनेको तपाईँले चाहिँ भेटनाममा कस्तो काम गर्नुभएको थियो अथवा तपाईँले कस्तो काम गरेको चाहिँ एक्सपिरियन्स छ त भन्ने कुरा गरिरहेको छ। होटेरुदे हातरे मास्ता, मैले चाहिँ होटलमा काम गरेको थिएँ भनेपछि कामको एक्सपिरियन्सको बारेमा कुरा गरौँ। 6 नम्बरमा छ। 6 नम्बरमा के होला त भन्दाखेरि सर हेर्दाखेरि हामीले कामको एक्सपिरियन्स भनेको यहाँ चाहिँ सिगोतो नो खैकेन भनिरहेको छ, कामको अनुभव तैँले के गरिस् त, मैले होटलमा काम गरेको थिएँ, यति यति काम गरेको थिएँ भन्ने कुरा गरिरहेको छ। भनेपछि 6 नम्बरमा गएर के हुने भयो त हाम्रो एफ हुने भयो। 6 नम्बरमा गएर एफ हुने भयो। अब 7 नम्बरमा के हुन्छ हेरिदिउँ। स्युमी वा नान्देसका, तपाईँको रुचि हब्बी चाहिँ के हो त? यो स्युमीको खान्जी भिआइपी भनेर टक्क अन्डरलाइन लगाएर राख्नु होला। तपाईँले पिडिएफमा पनि अथवा कापीमा पनि नोट गरेर लेख्न सक्नुहुन्छ। मैले जुन जुन चाहिँ भिआइपी भनेको हुन्छ त्यसलाई चाहिँ अन्डरलाइन गरेर अथवा नोट लेखेर चाहिँ राख्नुपर्ने हुन्छ। स्युमीको खान्जी एकदमै धेरै इम्पोर्टेन्ट। स्युमी यतो उनकाको के कुदे देश, ल मेरो हब्बी चाहिँ गीत सङ्गीत सुन्ने हो नि अथवा मैले गीत गाउने हो नि सुन्ने हो नि यस्तो कुरा गरिरहेको छ। भनेपछि ओन्गाकुको खान्जी पनि एकदमै धेरै इम्पोर्टेन्ट। जेपबुगा सुकिदेश तोकुनी पाफुमुगा सुकिदेश भन्दा छ, मलाई चाहिँ जेपप गीतहरू सङ्गीतहरू मनपर्छ, स्पेसल्ली चाहिँ मेरो के त पाफुम मनपर्छ। यो पाफुम भने चाहिँ एउटा साङ्गीतिक प्रदर्शनी हुन्छ जो जस्तो जापानमा प्रदर्शन गरिन्छ, यो गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ पाफुम भनेर। 3जना केटीहरू हुन्छन्, महिलाहरू हुन्छन्, उहाँहरूले चाहिँ 3जनाहरूले चाहिँ पर्फर्मेन्स गरेको हुन्छ, जस्तो स्टेजमा जाने 3जनाले नाच्ने यस्तो खालको पर्फर्मेन्स हुन्छ। यो चाहिँ तपाईँले गुगलतिर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो पाफुम भनेको सेन्ट भनेको होइन है, यो चाहिँ सेन्ट भनेको होइन, यो के भन्छ एउटा पर्फर्मेन्स जस्तो अब एउटा केही प्रदर्शन जस्तो भन्न बुझ्नु पऱ्यो। यो पर्फर्म भनेको पर्फर्मेन्स भन्ने चाहिँ होइन है त, यसलाई चाहिँ बुझ्नु पऱ्यो। ल यसको बारेमा चाहिँ अब यसको के रहेछ त, हबीको बारेमा कुरा गरिरहेको छ भनेपछि माथि गएर हामीले 7 नम्बरमा के छ त, स्युमी रहेछ, ई नम्बर। 7 नम्बरमा के हुने भयो त, ई नम्बर हुने भयो। यसरी चाहिँ बुझ्नुपर्ने रहेछ। ल यसरी चाहिँ हामीले सर र यहाँदेखि नै सर र भर्न सक्यो, के के भरियो त अहिले भनेको कुराहरू सर लेख्नु होला, त्यही नै हो। यसरी चाहिँ हामीले मैले यसलाई सर र छिटो छिटो ट्रान्सलेट गरिदिएको छु, त्यति धेरै मेहनत गरेर ट्रान्सलेट गरिदिएको छैन, किनकि यो त्यति धेरै इम्पोर्टेन्ट छैन। अनि त्यस पछाडि यो मैले भनिहालेँ यो एक लेसनको चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन। यसमा ग्रामर रुलहरू छन्, अनि त्यसबाट यहाँ माथि ग्रामर लागिरहेको छ, यहाँनिर यस्तो भनेर बोला भनेर ग्रामर लागिरहेको छ, यो पनि ग्रामरै हो, यो पनि ग्रामर लागिरहेको छ, यहाँ पनि ग्रामर लागिरहेको छ, यहाँ पनि ग्रामर लागिरहेको छ, कन्भर्सेसन क्वेसन यहाँ लागिरहेको छ है। यस्ता शब्द चाहिँ कहाँ कहाँ लाग्छन् कन्भर्सेसन, अनि कस्तो कस्तोमा लाग्छ, के के आयो भने चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ भनेर म तपाईँहरूलाई अरू अरू लेसनमा चाहिँ 100% क्वेसन नै दिन्छु। जुन जुन मैले भने पढ्नुहुन्छ अथवा जुन जुनलाई चाहिँ मैले भने जति चाहिँ मिहिनेत गर्नुभयो भने 100% जेएफटी एक्जाममा पास गर्न सकियो। त्यो भएको हुनाले गर्दाखेरि मैले जुन जुन टिपोट गर्नु, नोट गर्नु भनेको कुरालाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट मानेर टिपोट गर्नुपर्ने हुन्छ। जस्तो मैले स्युमीको बारेमा भने नि, यो स्युमीको खान्जी इम्पोर्टेन्ट हो त, इम्पोर्टेन्ट नै हो, सकियो, 100% क्वेसन नै हो, यसरी बुझ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि कापीमा नोट गरेर राख्नुपर्ने होला। लाइसो केनमेको खान्जी जान्नै पर्यो, गाम्बारी मासको मिनिङ जान्नै पर्यो, दुईवटा खान्जी र मिनिङ जान्नु होला। त्यसबाट तल छ खाताचिनी चुमुकु भन्दा चाहिँ, खाताचिनी चुमुकु भनेको चाहिँ के त भन्नुहुन्छ भने, खाताची भनेको आकार, चुमुकु भनेको ध्यान दिउँ भनेको क्या। जस्तो अब तपाईँको ग्रामर पढ्नु भएको छ, ग्रामर पढ्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि ग्रामर कसरी बन्छ। जस्तो मैले नेपालीमा बोलिरहेको छु, नेपालीमा बोलिरहेको छु, हो त्यो बोलिरहेको छुलाई नेपालीमा के भन्छ त, बोलिरहेको छु, रहेको छु, यो नेपालीमा ग्रामर हो नि त। हो त्यस्तै हुन्छ कि जापानिजमा रहेको छु भनेको यो पूर्ण वर्तमान काल भन्छ कि गरिरहेको भइरहेको क्रियालाई चाहिँ पूर्ण वर्तमान काल भने जस्तै यसमा जापानिजमा पनि एउटा क्रिया हुन्छ। हो त्यो जापानिजमा नि क्रिया केही चाहिँ कसरी बनेको छ त भन्ने चाहिँ खाता चिमुकुले जनाउँछ। अनि यहाँ जान्नुपर्ने चाहिँ के छ भन्दाखेरि यो खाता चिमुकुमा जान्नुपर्ने कुरा चाहिँ जस्तो तपाईँले यहाँ ओन्से किते नानानी कोतोबा खकिमासी भनेको छ, हामीले एउटा रेकर्डिङ, ओन्से भनेको रेकर्डिङ है त, जस्तो प्ले हामीले एउटा लिसनिङ सुनिन्छ, लिसनिङ भनेको एउटा रेकर्डिङ हो, यस्तो खालको रेकर्डिङ कुनै पनि एउटा रेकर्डिङ सुनेर चाहिँ त्यहाँनिर खाली ठाउँमा के भर्ने भन्ने कुरा चाहिँ तपाईँले लेख्नु होला भनिरहेको छ, भर्नु होला भनिरहेको छ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले यो नसुनेको आधारमा पनि भर्न सक्नुपर्ने हुन्छ। जस्तो अब ग्रामर पढिसकेको छ, ग्रामर नोटहरू हामीले राम्रोसँगले पढेको छ भने त्यो ग्रामर नोटकै आधारमा हामीले भर्नुपर्ने हुन्छ। जस्तो गोयन्ती होवा अघि हामीले के हालेको थियो त माथि, त्यो मौसीमास भनिन्छ होला भनेर हालेको थियो होला, अथवा केही कुरा हालेको थियो, यस्ता कुरा चाहिँ हामीले के हालेको थियो भन्ने कुरा चाहिँ ग्रामर नोट पढेको आधारमा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो हाम्रो यहाँ छ होवा तो नानी नानी कुदासाई भन्दा छ, यो नानी नानी भएको ठाउँमा चाहिँ हामीले के हाल्नु पर्यो त, हो त्यस्तो चाहिँ हामीले ग्रामर नोटमा गएर पढ्नुपर्ने हुन्छ। जस्तो यहाँ के हुन्छ त, होवा तो योन्दे कुदासाई, हो यस्तो खालको हुन्थ्यो नि त, यसरी पढ्नुपर्ने हुन्छ। जस्तो दोस्रो नम्बरमा छ होवा वा हाना तो इयु इमिदेश, हाना भनेको चाहिँ होवा भने चाहिँ हाना भन्ने अर्थ हुन्छ भन्ने कुरा हामीले पढेको थियौँ। तेस्रो नम्बर छ भियतनाम हुनो दानान तो इयु माची खाएर किमासिता, यहाँ पनि तो इयु नै हुन्छ भनेको भन्ने, तो इयुको अर्थ भन्ने भन्ने हुन्छ। यो नम्बरमा छ सेन्स्यु निहोन्नी किता, भिता फर्म आयो भने त्योभन्दा पछाडि भर्खरै मैले केही कार्य गरेँ भन्नुपर्दा बाकारीको प्रयोग गरिन्छ। सेन्स्यु निहोन्नी किता बाकारी देश, म चाहिँ जापान आएको भर्खरै हो अथवा मैले धेरै आएको धेरै कुनै पनि क्रिया गरेको धेरै समय नबित्नुलाई बाकारीको प्रयोग गरिन्छ भनेर हामीले ग्रामर एक्सप्लेन पनि गरिसकेको छ, ग्रामरमा भिडियोमा गएर मजाले हेर्न सक्नुहुन्छ। 5 नम्बरमा छ भियतनामु देवा होतेरुदे हातारा नानी नानी भनिरहेको छ। यहाँ चाहिँ भियतनाममा होटेलमा काम, भियतनाममा पहिला मैले काम गर्थेँ नि त, हो त्यही भएर यहाँ पास लाउनु पर्यो। हातारा इते इमासिता काम गरेको थिएँ, एको थिएँ भन्ने लाग्छ, भिते इमासिताको अर्थ एको थिएँ। यो चाहिँ ग्रामर एक्सप्लेन गरिसकेको छ, त्यहाँनिर ग्रामर एक्सप्लेन गरेर हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ हामीले सर र भर्न सकिन्छ। तपाईँले यसको बारेमा सुन्न पनि सक्नुहुन्छ। 1 को 6 नम्बरमा छ, यस कसरी सुन्ने भन्ने कुरा पनि म जस्ट तपाईँलाई प्ले गरेर सुनाउँछु।
1、グエンティ・ホアと申します。ホアと呼んでください。2、ホアは花という意味です。3、ベトナムのダナンという町から来ました。4、先週、日本に来たばかりです。5、ベトナムではホテルで働いていました。
ल यसरी चाहिँ तपाईँले पनि यसो सर्च गरेर हेर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले यसलाई चाहिँ हेर्ने सुन्ने भन्दा पनि आफैले गर्न चाहिँ सक्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यो आज त यो लेसनको लागि त्यत्रो धेरै इम्पोर्टेन्ट छैन। यो खादाचिन चुमुको आयो भने पनि 100% आउने क्वेसन हुन्छ। कस्तो खालको क्वेसन चाहिँ 100% हुन्छ भन्ने कुरा दोस्रो तेस्रो लेसनतिर म तपाईँलाई एक्सप्लेन गर्दै जान्छु। जुन जुन इम्पोर्टेन्ट हुन्छ त्यसलाई टिपाएर जान्छु, त्यसलाई हेर्नु पऱ्यो। अनि यहाँ ग्रामर नोटहरू हेर भनिरहेको छ, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। सर हामी जान्छौँ त्यसोमा। यसमा पनि धेरै इम्पोर्टेन्ट छैन आजको यो जिको सोकायो सिमासियो भनेको छ। जिको सोकाइ गर्नु पऱ्यो, हामीले आफ्नो परिचय दिनु पऱ्यो। यसो परिचय दिँदाखेरि चाहिँ के के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि जम्मा हामीले तपाईँहरूले राम्रोसँगले यदि पछि परिचय दिन चाहनुहुन्छ, इन्ट्रोडक्सन दिन चाहनुहुन्छ भने तपाईँले 7वटा कुरा जतिमा चाहिँ धेरै इम्पोर्टेन्ट ध्यान दिनुपर्ने हुन्छ। जस्तो यहाँ छ एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि यो परेन, पाँचवटा, छवटा, सातवटा, यति सातवटा कुरामा चाहिँ धेरै एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यो सातवटा कुरा जान्नै पर्छ। अन्तिममा भन्नुपर्ने कुरा यो त सबै नर्मल थाहा छ हामीलाई, दोजो सुकुनागाई सिमास नै भनिन्छ अन्तिममा भन्ने कुरा। अनि फर्स्टमा हाजिमासितै नै भनिन्छ। यो कुरालाई त्यत्रो धेरै कमन कमन कुरा हेरेर जान्नै पर्यो। अनि बाँकी भएका कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिनु पर्यो। जस्तो नाम बोलाउँदा नाम, मेरो नाम यो हो, मलाई यो भनेर बोलाउनु होला। मेरो नामको अर्थ चाहिँ यो हुन्छ। जापानमा चाहिँ सबै कुराको इमीहरू हुन्छन्। यो इमी चाहिँ भन्नु एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ इन्टरभ्यू दिँदाखेरि। अथवा तपाईँले आफ्नो कुनै कसैलाई परिचय दिँदै हुनुहुन्छ, एसएसडब्लुमा मात्रै नभइकन अरूसँग बोल्दाखेरि पनि मेरो नामको अर्थ यो है, मलाई चाहिँ यो भनेर बोला है भनेर आफूले आफ्नो परिचय चाहिँ अलिकति राम्रोसँगले दिँदा चाहिँ ओहो यो मान्छे त राम्रैसँगले परिचय दियो नि त मेरो भन्ने खालको इफेक्ट पर्छ। त्यही भएर यस्ता खालको शब्द चाहिँ प्रिपेयर गरेर बस्नु होला। यो चाहिँ यो एक्जाममा आउने कुरा त होइन, तर पनि तपाईँले जान्नुपर्ने कम्पलसरी कुरा चाहिँ हो यो। यसलाई चाहिँ तपाईँले पढेर सर पढेर पनि जान्न सक्नुहुन्छ। ल यसरी नै हाम्रो यो लेसनको तेस्रो टपिक, सब टपिक, टपिक त हाम्रो यहाँ माथि छ सेन्सिउ निहोन्ने किताब बाकार देश भन्ने हाम्रो टपिक थियो आजको यो लेसनको, एक लेसनको। यो टपिकभित्र पर्ने पनि मैले भनिहालेँ, अस्ति नै पनि भनेको थिएँ, आजको भिडियो पनि फर्स्टमा पनि भनिसकेको छु। टपिकभित्र पनि सब टपिक हुन्छ, सब टपिकमा नि हाम्रो तेस्रो नम्बरको सब टपिकमा पुगेछ। तोतेमो कि माची देश एकदमै ठुलो सहर हो भन्ने कुरा सब टपिकमा पुगेछ। यहाँनिर चाहिँ गर्नुपर्ने के रहेछ भन्ने कुरा हेरौँ। यो पहेँलो घेराभित्रको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले पहिलेदेखि भनिसकेका छौँ, बुझिसकेको छ। जीवन शिक्षण चिनी चुइते खान्तानी हाना सुकोतोगा देखिरु भनेको छ। आफ्नो स्थानीय तहको बारेमा, गृहनगरको बारेमा, यो गृहनगर स्थानीय तह भन्ने चाहिँ के भने आफू जन्मेको ठाउँ, जस्तो म शङ्करसभाको खाँदबारी भन्ने ठाउँमा जन्मेको हो जस्तो मैले भनिहालेँ। अथवा तपाईँ काठमाडौँको कुनै पनि ठाउँमा गएर जन्मिनुभयो, जस्तो तपाईँ पोखराको त्यो ठाउँमा बिपी चोकमा गएर जन्मिनुभयो, यस्ता किसिमका कुनै पनि, जस्तो म चितवन भरतपुरमा गएर जन्मिएँ, यस्ता आफू जन्मिएको ठाउँको बारेमा, स्थानीय तहको बारेमा कुरा गर्नुपर्दा अथवा आफू कहाँको लोकल हो भनेर व्यक्त गर्नुपर्दा चाहिँ सिसिन्ची भन्ने हुन्छ। सिसिन भनेको स्थानीय, ची भनेको भूमि, स्थानीय भूमि भनेको त्यो ठाउँमा जन्मिएको म भन्ने खालको हुन्छ। आफ्नो स्थानीय तह आफू जन्मेको ठाउँको बारेमा चाहिँ सजिलोसँग कुरा गर्न सक्नुहुन्छ। निचुइते भनेको को बारेमा भन्ने हुन्छ। आफू जन्मेको ठाउँको बारेमा सजिलोसँग कुरा गर्न सक्नुहुन्छ। कोतोबानो जुनबी भन्दा छ दोन्ना माछी कस्तो खालको सहर, होगाकु भनेको के रहेछ त दिशा भनेर, डिरेक्सन भनेर बुझ्नु पर्यो। हाम्रो हिगासी निसी किता मिनामी भनेर N5 मा पनि पढिसकेको छ हामीले। हिगासी निसी किता मिनामी, यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा हो। यो कुरालाई चाहिँ बुझ्नु पर्यो, एकदमै धेरै इम्पोर्टेन्ट छ यो दिशा निर्देशनको खान्जीहरू चाहिँ जान्नु पर्यो। अनि मैले पहिला नै भनिरहेको छु तपाईँहरूलाई, यो के छ भन्दाखेरि इरोदोरी बुकमा एउटा स्क्रिप्ट एन्ड भोकाबुलरी भन्ने सेक्सन आउँछ जेएफटी एक्जाममा। हो त्यो स्क्रिप्ट एन्ड भोकाबुलरी सेक्सनमा चाहिँ दुईवटा अथवा तपाईँको भाग्य छ भने तिनवटा चित्र आउँछ। हो त्यो चित्र चाहिँ कहाँ आउँछ भन्दाखेरि मारुगोतोको निहोन गोदे नान्देस्का भन्ने हुन्छ, एउटा टपिक हुन्छ यस्तै खालको निहोन गोदे नान्देस्का भन्ने खालको टपिक हुन्छ। त्यसमा चाहिँ चित्रहरू हुन्छन्, त्यहाँबाट पर्न सक्ने सम्भावना हुन्छ। अथवा तपाईँको मारुगोतो भन्दा पनि धेरै पर्ने चाहिँ इरोदोरीबाट हुन्छ चित्र। अनि इरोदोरीमा चाहिँ के हुन्छ, कोतोबानो जुनबी भन्ने हुन्छ। त्यो मारुगोतोमा निहोन गोदे नान्देस्का भन्ने कुरालाई चाहिँ इरोदोरीले चाहिँ कोतोबानो जुनबी शब्दहरूको प्रिपेयर गरौँ न त हामीले भन्ने खालको लाग्छ। जस्तो यहाँनिर छ म्याक्सिमम सबैभन्दा धेरै एक्जाममा मैले पढाएको स्टुडेन्टलाई सबैभन्दा धेरै आउने खान्जी भनेको सिजन भन्ने हुन्छ। यो सिजन भनेको के त नेचर, प्रकृति, सबैभन्दा धेरै जेएफटी एक्जाममा सोधिएको खान्जी हो सिजन। यो खान्जीलाई चाहिँ जसरी भने कण्ठ गर्नुपर्ने हुन्छ। छ अरू अरू चित्रहरू त सिजनसँग प्रकृतिसँग सम्बन्धित चित्रहरू रहेछ यहाँ। यामा खावा ओमी सीमाहरू त जानिहालिन्छ, जस्तो मोरी जाङ्गुरु जानिहालिन्छ। सोगेन भनेको के त यसो हेर्दा चित्र हेर्दा के जस्तो देखिन्छ त एक्ज्याक्टली घाँसे मैदान जस्तो देखिन्छ। अर्को साबाकु भनेको नि सजिलो छ। यो साबाकुको यो सातो खान्जी, खान्जी चाहिँ यसो चिनी सिनीको खान्जी होला, मिलाएर पढ्नुपर्ने हुन्छ। कसरी खान्जी कण्ठ गर्ने त्यो तपाईँहरूको कुरा हो, खान्जी चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ है त। अर्को यहाँ छ यसो हेर्दाखेरि के जस्तो देखिन्छ त यो साबाकु भनेको के रहेछ त मरुभूमि रहेछ, यो मरुभूमि भनेर जान्नु पर्यो। अर्को छ कौगेन। पहिला म चित्र बनाउँछु कौगेन भनेको के रहेछ। कौगेन भनेको पठार भनेर मिनिङमा लेखिदिएको छ, तपाईँले मिनिङ पढ्नु भएको छ भने यस्तो एउटा हामीले के जानिन्छ भन्दाखेरि गाउँघरतिर हामी सहर बजारमा नजन्मिकन त्यो पहाडमा अथवा गाउँमा जन्मेको छ भने यस्तो खालको एउटा बजार हुन्छ, एउटा पहाड हुन्छ। गाउँमा त यस्तो पहाडहरू हुन्छन्, यस्ता यस्ता ठुला किसिमका पहाडहरू हुन्छन्, यस्ता खालका पहाडहरू हुन्छन्।
यो पहाडमा चाहिँ के हुन्छ भने एउटा डाँडो हुन्छ अनि माथिल्लो कुनै पनि स्थानमा गएर चाहिँ अलिकति सम्म परेको भूभाग हुन्छ अनि फेरि केही तह चाहिँ उठेको भूभाग हुन्छ। हो त्यस्तो सम्म परेको भूभागलाई चाहिँ हामीले नेपालीमा भन्ज्याङ भन्ने गरिन्छ। हो त्यो भन्ज्याङ भनेको नै कौगेन हो भनेर बुझ्नु पर्यो। हो त्यो भन्ज्याङलाई चाहिँ कौगेन भन्दो रहेछ। कौगेन भने चाहिँ भन्ज्याङ पठार भनिन्छ। जस्तो यहाँ एउटा छ, एउटा पहाड छ, पहाडमा चाहिँ यहाँनिर सम्म परेको भूभाग छ। यहाँले चाहिँ अब जस्तो अब यो अलिकति सम्म परेको भागमा मानव बस्ती छ भने त भन्ज्याङ सहर एउटा सिटी भइहाल्यो, नभए चाहिँ यतिकै एउटा पनि भन्ज्याङ भनेर बुझिन्छ। सिटीकै नभए पनि अथवा मानव बस्ती नै नभए पनि त्यो भन्ज्याङ नै हुन्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ। ल यसको बारेमा पनि यहाँनिर चित्र हेर्दै सुनौँ अनि त्यस पछाडि त्यसले भनेको कुराहरूलाई फेरि सुनौँ अनि सुनेर फेरि भनौँ, यस्ता कुराहरू एक्सप्लेन गरौँ, यता त सुनौँ भन्ने कुरा गरिरहेको छ। यो कुरा तपाईँले घरमा गर्ने कुरा हो, यसरी हामीले यसलाई मैले पढाइनँ। यसमा जान्नुपर्ने कुरा एक्जाममा के आउँछ भन्ने कुरा मात्रै म एक्सप्लेन गरिदिन्छु, तल हेर्नु होला। खाइबो कि किमास्यु फेरि हामीले एउटा लिसनिङ सुन्नुपर्ने रहेछ। जीवन सिचिन चिने चुइते यो निन्नो हितोगा हानासितेमास हानासितेमास भनिरहेको छ। कुनै पनि नाउन अथवा सर्वनामले गा पार्टिकल लियो भने यसको अर्थ नेपालीमा ले हुन्छ भन्ने कुरा हामीले जानिसकेको छ। जस्तो हेर्नु त, यो निन्नो हितोगा चारजना मान्छेले जानिसकियो। अब जानिसकियो भनेपछि आफ्नो जन्मस्थानको बारेमा, आफू कहाँ जन्मिएको भन्ने ठाउँको बारेमा चारजना मान्छे बसेर ती मान्छेहरूले चाहिँ कुरा गरिरहेका छन्। म यो ठाउँ जन्मिएको, मेरो ठाउँ चाहिँ खतरै छ नि त केटा भनेर चाहिँ छलफल गरिरहेको रहेछन् भनेर बुझ्नु पर्यो। दोन्ना माची देशका कस्तो खालको सहर हो भन्ने कुरा गरिरहेको छ। एडी खारा रेमास्यु हो त्यो जस्तो मेरो पोखरा सहर हो भने कस्तो खालको सहर हो त, चितवन भरतपुर हो भने मेरो सहर कस्तो हो त, इटरी हो भने मेरो सहर कस्तो हो त, हो त्यो सहरको बारेमा चाहिँ यसले कुरा गर्छ अरे। एदेखि डीसम्म चाहिँ मेरो सहरको बारेमा छ अरे। जस्तो एमा छ सिउतो छ, 2 नम्बरमा छ खानकोउची, तेस्रो नम्बर छ ओकी माची, चौथोमा छ कोउगेन नो माची। मैले अघि एक्सप्लेन गरिसकेको छ। कोउगेन भनेको भन्ज्याङ, भन्ज्याङको सहर रहेछ त्यसको, यसरी बुझ्नुभयो। सिउतो भनेको राजधानी। अनि सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको खानकोउचीको खान्जी, मोस्ट इम्पोर्टेन्ट भिआइपी। मारुगोतो बुकमा तपाईँहरूले यदि मारुगोतो पढिसक्नु भएको छ भने मारुगोतो A2 बुकमा छ। यो यति धेरै इम्पोर्टेन्ट खान्जी हो। मारुगोतोमा सबैभन्दा धेरै हाइलाइट गरिएको खान्जी भनेको खानकोउची, खानको क्याको खान्जी। अब खानको क्याको खान्जी चाहिँ यहाँ तल होला, खानको क्याकु। यो खानको भनेको पर्यटन भयो, खानको क्याकु भनेको पर्यटन एउटा व्यक्ति भयो, जस्तो घुम्न आउने पर्यटनहरू भए। यो खानको क्याकुमा ट्याक्क यो क्याकु खान्जीलाई काटेर ची भूमिको खान्जी थपियो भने, यो अन्तिमको खान्जी थप्यो भने खानको ची हुन्छ। यसरी चाहिँ खान्जी कन्ठ गर्नुपर्ने हुन्छ। खान्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट दुईवटा खान्जी। जस्तो अब चाहिँ दोन्नामा चाहिँ जस्तो मेरो यहाँ एउटा पोखरा सहर हो भने पोखरा चाहिँ कस्तो खालको सहर हो, जस्तो मेरो काठमाडौँ हो भने कस्तो खालको सहर हो भन्ने कुरा चाहिँ हामीले एक्सप्लेन गर्छ अरे। त्यो सुनेको आधारमा चाहिँ हामीले यति चारवटा मध्येमा चुज गरेर यहाँनिर लेख्नुपर्ने रहेछ। जस्तो यहाँ छ फिलिपिन्सको एउटा सेबु भन्ने सहर रहेछ। यो सेबु भन्ने सहर चाहिँ कस्तो खालको सहर हो भन्ने कुरा गर्छ, एक्सप्लेन गर्छ यसले। जस्तो राजधानी भने यहाँ गएर ए लेखिदिने, खानकोची भने यहाँनिर गएर बी लेखिदिने, ठुलो खालको सहर हो भने यहाँनिर गएर सी लेखिदिने। यसरी चाहिँ हामीले लेख्दै जान सकिन्छ। अनि त्यसबारे हामीले एउटा लिस्टिङ सुनेर गर्नुपर्ने कुरा तिनवटा छन् यहाँनिर। जस्तो एक नम्बरको कस्तो खालको सहर हो, दोस्रो नम्बरमा फेरि गर्ने, तेस्रो नम्बरको पनि फेरि गर्ने। तिनवटा कुरा एउटा लिसनिङ सुनेको आधारमा गर्नु पर्यो। तपाईँहरूले कतिले सुन्नु भएको छ छैन, के छ बुझ्नु भएको छ छैन, बुझ्नु भएको छैन ठिक छ, बुझ्नु भएको छैन भने सुन्नु होला। हाम्रो जुन JFT basic course, JFT basic exam हुन्छ, जेएफटी बेसिक एक्जाममा चाहिँ तपाईँको एउटा लिसनिङ सुनेर दुईवटा क्वेसन गर्नुपर्ने आउँछ। हो त्यो एउटा लिसनिङ सुनेर दुईवटा लिसनिङ गर्नुपर्ने क्वेसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि इरोदोरी बुकबाट यसरी आउँछ। अब तपाईँले हामीले इरोदोरी बुक मजाले पढ्नु भएको छ भने त जानिहालिन्छ, नपढे पनि हामीले अलिकति मेहनत गरियो भने पनि पढ्न चाहिँ सकिन्छ। त्यति धेरै कहाँ कहाँ के हो के हो गाह्रो भन्ने चाहिँ हुँदैन, जस्ट हामीले पढ्न चाहिँ सक्नुपर्छ। जस्तो यहाँनिर एउटा कुरा सुनेर तिनवटा कुरा कसरी गर्ने त भन्दाखेरि ध्यान दिएर हेर्नु होला। जस्तो यहाँनिर एक नम्बरमा भनेको छ दोन्ना माची देशका भनिरहेको छ। दोन्ना माची देशका भन्दाखेरि हामीले त्यो चारवटा मध्येमा सर र यसले भनेको सहरमा कहाँ कहाँ भन्छ सर र यहाँनिर गएर भर्दै भर्दै जानुपर्ने हुन्छ यो लाइनमा। अनि अर्को दोस्रो नम्बरमा त्यही लिसनिङ सुनेर एकैचोटि लिसनिङ सुनेर गर्छौँ। मैले छुट्टा छुट्टै पार्ट छुट्याएर गरेँ भने चाहिँ अलिकति टाइम लाग्छ, तपाईँहरूले घरमा चाहिँ पार्ट छुट्याएर सुन्नु होला, नभए तपाईँले एकैचोटि सुन्न चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा भन्छ मोचिदो गेकिमास्यो, फेरि एकचोटि सुनौँ। दोन्ना तोकुचेउ घारीमासका कस्तो खालको विशेषता छ त आएको काराहरूमा स्यु आदिन कुसम्म छ अरे। आदिन कुसम्म भएको कुराहरूलाई चाहिँ हामीले एराबी गरेर कहाँ लेख्नु पर्यो त भन्दाखेरि दोन्ना तोकोरो भनेको ठाउँमा गएर लेख्नु पर्यो। एउटा कुरा के रहेछ गर्नुपर्ने भन्दाखेरि कस्तो खालको सहर हो, सिउतो हो कि खानकोची हो कि, यहाँनिर गएर भर्नु पर्यो। फेरि दोस्रोमा छ सिउतो हो भने त्यो सहर चाहिँ कस्तो छ त, सिउतो भयो भने त पक्कै धेरै मान्छे होलान्, ठुल्ठुला बिल्डिङ होलान्, गाडी धेरै कुद्ला हो, त्यो के के भन्छ यो भित्र भएको कुराहरूलाई चाहिँ हामीले गएर यहाँनिर लेख्नु पर्यो। फेरि यहाँनिर कमा छ, कमा लाएको भन्नुको मतलब के त दुईटा कुरा भर्नुपर्छ भन्ने कुरा हो। जस्तो यहाँनिर कमा लगाइरहेको छ, हामीले भर्नुपर्ने दुईटा कुरा रहेछ, यहाँ एउटा भर्नु पर्यो, यहाँ एउटा भर्नु पर्यो। कहाँबाट त भन्दाखेरि यतिबाट छनौट गरेर भर्नु पर्यो। दुईटा कुरा त भर्न जान्ने हो। तेस्रो कुरा छ, तेस्रो कुरा गर्ने कसरी त? 3 नम्बरमा भन्दा छ मोइचितो गेकिमासु, फेरि एकचोटि सुनौ।
दोकोनी आरिमासका कहाँ छ त? जस्तो मेरो शङ्खसभा हो भने कहाँ छ त? मेरो पूर्वमा छ। जस्तो पोखरा हो भने कहाँ छ त? पश्चिमतिर पर्छ काठमाडौँबाट। जस्तो अब तपाईँको चितवन हो भने कहाँ पर्छ त? दक्षिणतिर पर्ला। जस्तो हामीले अब डोल्पा मुस्ताङ मनाङ कहाँ पर्छ त? पश्चिमतिर पर्छ, उत्तरतिर पर्छ होला, पश्चिम उत्तरतिर पर्छ। हो त्यसरी कुन दिशातिर पर्छ हाम्रो यो दिशा निर्देशन गर्नु पर्यो। जस्तो सेबु भन्ने ठाउँ छ हाम्रो, यहाँनिर म थोरै जुम गरेँ, सेबु छ, त्यो चाहिँ सेबु भन्ने सहर चाहिँ कहाँ पर्छ? जस्तो पोखरा भन्ने सहर छ, त्यो चाहिँ कहाँ पर्छ त? जापानबाट यो यसरी गयो भने, बाइकबाट गयो भने यति टाइम लाग्छ, प्लेनबाट गयो भने यति टाइम लाग्छ, हिँड्दै गयो भने यति टाइम लाग्छ। यो के भन्छ त्यो कुरा भनेको कुरालाई चाहिँ हामीले मेमो गर्नु पर्यो। एउटै एउटै लिसनिङमा हुने भएकाले हामीले तिनटै कुरालाई चाहिँ एउटै लिसनिङमा सुन्नुपर्ने प्रयास गर्नुपर्ने हुन्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, जसरी भए पनि बुझ्नुपर्ने हुन्छ एउटै लिसनिङ मार्फत। एउटै लिसनिङबाट बुझ्यो भने चाहिँ अलिकति हामीलाई फाइदा हुन्छ। फर्स्टमा के रहेछ? दोन्नामाची कस्तो खालको सहर हो, यहाँबाट छनौट गर्नु पर्यो। अनि फेरि सुनेर त्यही फेरि सुन्ने होइन, हामीले त्यही एउटै सुन्दाखेरि नै गर्नु पर्यो। यहाँनिर के के भरिन्छ। तेस्रो नम्बर गएर कहाँ अवस्थित छ, यो तिनवटा कुरालाई चाहिँ एकैचोटि भर्ने प्रयास गर्नु पर्यो। जस्तो मैले बजाउँछु, अब बजाएर सुनाउँछु तपाईँहरूलाई, एकैचोटि प्रयास गर्नु होला। यो के के भन्छ भनेको कुराहरूलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्ट म बजाउँछु, प्ले गर्छु, त्यसबाट सुन्नु होला सबैजनाले।
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海が綺麗なところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
ल हामीले चाहिँ यसरी भर्न सक्यो। जस्तो सेबु भने कस्तो सहर रहेछ त? खानकोची रहेछ, पर्यटक स्थल रहेछ। अनि त्यस पछाडि यहाँनिर चाहिँ के रहेछ त? उमिगा किरै रहेछ। यहाँनिर गएर उमिगा किरै लेख्नु पर्यो, अथवा यहाँनिर गएर ऊ पनि लेख्न सक्नुहुन्छ। जस्तो आ इ ऊ पनि लेख्न सक्नुहुन्छ यसरी आई ऊ। अनि त्यसबाट सेबु जस्तो कसो त कि कु लेख्न सक्नुभयो। जस्तो यहाँनिर चाहिँ ऊ अनि अर्को कु हुने भयो, दुईवटा कुरा भर्नु पर्यो। अनि त्यसपछि जापानबाट चाहिँ हिकोकी प्लेनबाट चाहिँ हामीलाई कति लाग्ने रहेछ त? जम्मा 5 घन्टा लाग्ने रहेछ। यसरी 5 लेख्न सक्नुभयो। यसरी चाहिँ हामीले सर भर्न सक्यो तिनटै कुरा, एउटा कुरा, दोस्रो कुरा, तेस्रो कुरा चाहिँ हामीले सर र एकैचोटिमा भर्न सक्नुपर्ने हुन्छ। यो लिसनिङलाई चाहिँ कसरी सुन्ने भन्ने कुरा चाहिँ तपाईँले लिसनिङ सुनेको सुने गर्नुपर्छ। जस्तो लिसनिङको हाम्रो अघि यो बजेको कुरा यो थियो, मैले तपाईँलाई यो स्क्रिप्ट पनि सुनाएँ। जस्तो हाम्रो हेर्नु त आनो सुसिन वा भनिरहेको छ, सुसिन तपाईँको ठाउँ चाहिँ लोकल ठाउँ चाहिँ कहाँ हो भनिरहेको छ। फिलिपिन देश, मेरो चाहिँ फिलिपिन्स हो भनिरहेको छ। फिलिपिन दोको देशका, फिलिपिन्सको तपाईँको कुन ठाउँ हो त भनिरहेको छ। सेबु देश, मेरो चाहिँ सेबु भन्ने सहर हो भन्ने कुरा गरिरहेको छ। यो महिना खानकोजी देश एकदमै पर्यटकीय स्थल हो नि त मेरो सेबु, सितै मासका तपाईँलाई थाहा छ भनिरहेको छ। आ सेबु त हो, सेबु भन्ने टावर, सेबु भन्ने एउटा टापु भनिरहेको छ। सेबु भन्ने टापु हो भनिरहेको छ। उमिगा किरैना तोकोरो देश ने, उमी चाहिँ समुद्र चाहिँ राम्रो भएको ठाउँ हो है भनिरहेको छ। है खानको क्याको ओ चाहिँ किमास, पर्यटकहरू चाहिँ एकदमै धेरै आउँछन् नि भन्ने कुरा गरिरहेको छ। निहोन ओकेको सान म देश यो जापानिज कस्टमरहरू अथवा जापानिज नागरिकहरू पनि, जापानिज पर्यटनहरू पनि धेरै आउँछन् नि भनेर भनिरहेको छ। निहोन खारा दोनो गुराई खाखारी मासका, जापानबाट कति समय लाग्छ? हिकोकी दे गोजिखान गुराई देश जे इचिदो मिते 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 कुदासाई, प्लेनबाट 5 घन्टा लाग्छ, अवश्य पनि एकचोटि गएर हेर्नुहोस् भन्ने कुरा गरिरहेको छ। यहाँ चाहिँ ग्रामरको रुलहरू सहित यो कन्भर्सन क्वेसनहरू धेरै छन्। जस्तो यहाँ जेही लागिरहेको छ, यो इचिदो इत्ते मिते कुदासाई यो पनि कन्भर्सनमा लाग्छ। यो ने स्तेमासका यो सबै कन्भर्सनमा लाग्छ। यो भएको हुनाले यो कन्भर्सनको कुराहरू सबै कुरा जान्नुपर्ने हुन्छ। यो कसरी जान्ने कसरी पढ्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा एक्सप्लेन गरिदिन्छु। यसमा चाहिँ त्यति धेरै यो लेसनको लागि चाहिँ त्यति धेरै इम्पोर्टेन्ट नभएकाले अर्को लेसनको लागि चाहिँ प्रतीक्षा गरेर बस्नु होला। यो लेसनमा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यही भएर म यो सबै कुरालाई चाहिँ एक्सप्लेन गर्न सक्दिनँ है त। अर्को भिडियोको लागि चाहिँ तपाईँलाई सबै कुरा एक्सप्लेन गरिदिन्छु, अर्को भिडियोको लागि वेट गरेर बस्नु होला। दोस्रो अथवा तेस्रो लेसनबाट चाहिँ सबै कुरा एक्सप्लेन हुन्छ, प्लस सबै धेरै इम्पोर्टेन्ट पनि छन्। यसरी नै हाम्रो एक लेसनको लिसनिङ सकियो। दोस्रो नम्बरमा छ उरनबातोरु भनिरहेको छ। यो उरनबातोरुलाई चाहिँ तपाईँले लिसनिङ सुन्दा अहिले के सुनिन्छ भने रामबहादुर भन्ने सुनिन्छ। यो चाहिँ रानबहादुर, रानबातोरु भनिरहेको छ। यो उरानबाटर हो। तुमलिङटार, सल्यानटार यस्तो खालको टार भने जस्तै यो उरान बाटार भनेको नेपालीमा, यसलाई चाहिँ उरान बातोरु भन्छ जापानिजमा, तर यसलाई सुन्दाखेरि चाहिँ तपाईँ लिसनिङमा अहिले रामबहादुर रामबहादुर भनेर सुन्नुहुन्छ। यो रामबहादुर हरिबहादुर के हो, यो सहरको ठाउँ कस्तो हो, यो जान्नु पर्यो। अनि त्यस पछाडि यो रामबहादुरमा चाहिँ के पाइन्छ त, जस्तो के विशेषता छ यसमा, त्यो जान्नु पर्यो। अनि त्यस पछाडि तल चाहिँ भर्नुपर्ने कुरा रहन्छ, यसमा चाहिँ ढुक्कै भयो, तल भर्नु परेन, माथिको दुईवटा कुरा चाहिँ भर्नुपर्ने हुन्छ।
2。ボルドさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
違います。ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
へえ、そうなんだ。
ल यसको बारेमा के के भन त, तपाईँहरूले के के सुन्नुभयो त? यहाँनिर के छ भने त यो रामबहादुर भनेको चाहिँ उरानबाटर भन्ने चाहिँ एउटा उरानबाटर हो, यसको सही एन्सर चाहिँ सही नाम चाहिँ, तर यसलाई रामबहादुर भनेर पढ्दा सजिलो हुन्छ तपाईँहरूलाई। यो रामबहादुर भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि सिउँतो रहेछ, यहाँनिर ए भनिरहेको छ। अनि सिउँतो भएपछि हामीले यसो दिमागमा लगाइहालौँ, सिउँतो भएपछि के हुन्छ त हाम्रो, अभियसली के हुन्छ त तोखाइ भनिरहेको थियो। सिउँतो भनेको राजधानी, राजधानी भनेको त सहर हुन्छ, हो त्यही भएर तोखाइ हुने भइहाल्यो, ए हुने भइहाल्यो। अर्को छ सहर हुने बित्तिकै ठुल्ठुला बिल्डिङहरू हुन्छन्, यहाँनिर गएर भर्नु पऱ्यो एउटा ए, अर्को के लेख्नु पर्छ कि, यसरी चाहिँ ए र कि दुइटा चाहिँ भर्नु पऱ्यो यहाँ। अनि तल चाहिँ हामीले यो ड्यासलाई चाहिँ छ यसलाई भर्नु परेन, माथिको दुइटा कुरा चाहिँ भर्नु पऱ्यो। यहाँनिर ए रहेछ, यहाँनिर ए र कि रहेछ, यो दुइटा कुरा चाहिँ भर्नु पऱ्यो। अहिले लिसनिङ जानिँदैन भने चाहिँ तपाईँले फेरि एकचोटि प्ले गरेर सुन्नु बुझ्न सक्नुहुन्छ। अनि यसको एक्सप्लेन पनि नेपालीमा सबै गरिदिन्छु, त्यो चाहिँ पछि अर्को नेक्स्ट भिडियोमा। यो चाहिँ अलिकति सजिलो भएकोले मलाई यसलाई एक्सप्लेन पनि गरिनँ। अरू अरू भिडियोमा चाहिँ लिसनिङ बुझेन भने पनि म सबै एक्सप्लेन पनि गरिदिन्छु तपाईँलाई, नेपालीमै ट्रान्सलेट पनि गरिदिन्छु। यो सबै कुरा त्यति सानो कुरा पनि सबै ट्रान्सलेट गरिदिन्छु अर्को भिडियोको लागि। तर यो भिडियो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट नभएकोले गर्दा चाहिँ यसमा चाहिँ जस्ट पढ्ने तरिका सिक्ने, यसरी यसरी भर्नुपर्ने रहेछ भर्ने तरिका सिक्ने, अरू अरू कुराहरू सिक्ने, जेनरल नलेजहरू सिक्ने, अर्को लेसनमा सजिलो हुन्छ तपाईँहरूलाई। यसरी चाहिँ एन्सर हुने भयो। अब तेस्रो नम्बरमा सुनौँ। अब तेस्रो नम्बरमा चाहिँ होचिमिन भन्ने एउटा सहर छ, भियतनामको रहेछ। होचिमिन भन्ने सहर चाहिँ कस्तो खालको सहर रहेछ भन्ने कुरा सुनौँ हामी, के रहेछ यसको बारेमा एक्सप्लेन।
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
ल के के हुने रहेछ त? होचिमिन चाहिँ भियतनामको मिनामिनीहरू मिनामीपट्टि पर्दो रहेछ। यो पूर्व पश्चिम उत्तर दक्षिण कता पर्छ भन्ने एउटा डिरेक्सन देखाइरहेको छ योलाई यसले। जस्तो पोखरा कता पर्छ त हाम्रो पश्चिम पर्छ काठमाडौँबाट। जस्तो शङ्खसभा कता पर्छ त पूर्व पर्छ। यसरी नै जस्तो हाम्रो डोल्पा मुगु मुस्ताङ कता पर्छ त उत्तर पश्चिम पर्छ। यस्तो खालको कुन कुन ठाउँ पर्छ भन्ने कुरा यसले होचिमिनको बारेमा एक्सप्लेन गर्यो। त्यस पछाडि यो चाहिँ के त एकदमै ठुलो सहर हो। ठुलो सहर हुने भएकाले एकदमै चहल पहल छ अनि रेस्टुरेन्टहरू पनि सस्तोमा खान पाइने पसलहरू पनि एकदमै धेरै छन् भन्ने कुरा व्याख्या गरिरहेको थियो। यसरी चाहिँ हामीले सुन्न सकियो। यसरी हामी चौथो नम्बर जान्छौँ। चौथो नम्बरमा छ ओनोसोबो भनेको छ। ओनोसोबो भन्ने खालको सहर चाहिँ कस्तो खालको सहर रहेछ? यो इन्डोनेसियाको रहेछ। हेरौँ कस्तो खालको सहर रहेछ।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
ふーん。
ल यस्ता म कुरा गरौँ। जस्तो यो ओनोसोबो भन्ने कस्तो खालको सहर रहेछ त? कौगेन माची रहेछ, एउटा भन्ज्याङको सहर रहेछ। भन्ज्याङ भनेको कस्तो हुन्छ भने सम्म हुँदैन, अलिकति माथि डाँडा उठेको हुन्छ, डाँडामा गएर सम्म हुन्छ, फेरि डाँडा उठेको हुन्छ भनेपछि एउटा पहाडी इलाकामा हुने रहेछ भन्ज्याङ। जस्तो तराईमा भन्ज्याङ पाइन्छ भन्ने चाहिँ हुँदैन, अलिकति उठेकै भाग हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो चाहिँ के रहेछ त? जेगु जागरता भन्ने एउटा ठाउँ रहेछ। जस्तो यो कलङ्की कोटेश्वर भन्ने जस्तो एउटा ठाउँ हो। त्यो ठाउँबाट चाहिँ के रहेछ त? बसबाट हामीलाई 4 घन्टा जति लाग्ने रहेछ ओनोसोबो जानलाई। यो ओनोसोबो चाहिँ कस्तो ठाउँ रहेछ त? ओच्यानो हाताके भनेको चाहिँ चिया बगान एकदमै धेरै भएकाले रिल्याक्ससँगले बस्न सकिन्छ। भन्नुको मतलब इलाम इलाम जस्तो खालको अलिकति पहाडी इलाका रहेछ भनेर बुझ्नुभयो।
यसरी चाहिँ बुझ्न सकिन्छ। यसरी चाहिँ हाम्रो कम्प्लिटली लिसनिङ गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँले घरमा फेरि सुन्ने फेरि गर्ने गर्नुपर्ने हुन्छ। अनि यो तिनवटालाई मैले एकैचोटि गराएको छु एक लेसन भएकाले, बाँकी लेसनमा चाहिँ छुट्टा छुट्टै पनि गरिन्छ, अलिकति बुझ्ने शैलीमा गरिन्छ। यो चाहिँ अलिकति छिटो गरिरहेको छु अनि यो धेरै इम्पोर्टेन्ट पनि छैन, त्यो भएको हुनाले गर्दाखेरि अरू लेसनमा चाहिँ अलिकति कम्प्लिट अलिकति मजाले अलिक मेहनत गरेर नै पढ्नुपर्ने हुन्छ। जस्तो अरू थोरै जुम गरेँ। ल यसरी चाहिँ हामीले कम्प्लिटली तिनवटा लेसन सकियो। योनमानमा छ कोतोबा खाकुनिसिते मोचितो किकिमासु भनेको छ। शब्दको खाकुनिन गरेर फेरि एकचोटि सुनौ भनेको छ। खाकुनिन भनेको कन्फर्म, निश्चित, जाँच गर्नु, चेक गर्नु भन्छ है त। यसरी चाहिँ हामीले शब्दको कन्फर्म गर्न फेरि एकचोटि सुनौँ भनेर चाहिँ हामीले सुन्नु परेन। ओजै भनेको धेरै, यो खान्जी जान्नु परेन। तर खान्जी के जान्नु पर्यो त भन्दाखेरि चिगाई मास र तेन्तो खान्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट, यसलाई जान्नै पर्ने हुन्छ। चिगाई भनेको गलत, चिगाई मास भनेको गलत छ, मिस्टेक छ, त्यो होइन नि, त्यस्तो होइन नि भन्ने कुरा गरिरहेको छ। ओकेकुसान भनेको कस्टमर अथवा कुनै पनि पर्यटनहरू भनेर बुझ्नु पर्यो। तेन्तो भनेको पाल भइहाल्यो, जस्तो टेन्ट टाङ्ने, अलिकति माथि जाने पहाडी इलाकातिर गएर टेन्ट टाङ्ने भन्ने हुन्छ, हो त्यस्तो गर्नु पर्यो। मैले अघि नै भनिहालेको थिएँ खाता चिउमोको मोस्ट इम्पोर्टेन्ट हुन्छ इरुदरी बुकभित्र। यो खाता चिउमोको कति इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि ठ्याक्कै मैले भन्ने कुरा आइहालेछ, ध्यान दिएर हेर्नु होला। अघि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यस्तो खालको एउटा एउटा सिङ्गल सिङ्गल अर्थ हुन्छन्। अघि पनि माथि आएको थियो एउटा, जस्तै हेर्नु त यहाँ उरान बहादुर वा सिउतो दा नानी नानी तोखाइदेश भनेको छ। यहाँ चाहिँ हाम्रो के लाग्छ भन्ने कुरा चाहिँ अहिले पढेर पनि बुझिन्छ, ग्रामर पढेको छ भने पनि बुझिन्छ, अथवा ग्रामर मजाले पढ्नु भएको छैन भने लिसनिङ सुनेर पनि बुझ्न सक्नुहुन्छ। त ग्रामर चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ, ग्रामर चाहिँ जसरी पनि बुझ्नै पर्ने हुन्छ। जस्तो यहाँ उरान बहादुरलाई मैले अघि सम्झिने रामबहादुर भनेको थिएँ। यो रामबहादुर हरिबहादुर भन्ने एउटा सहर छ, यो सहर चाहिँ कस्तो छ भन्ने कुरा एक्सप्लेन गरिरहेको छ, यो एक नम्बरमा छ भन्ने कुरा छ। तर यसमा चाहिँ इम्पोर्टेन्ट हुँदैन। किन इम्पोर्टेन्ट हुँदैन भन्दाखेरि यो एउटा मात्र लाइन छ। के चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यहाँ ए र बी भन्ने छ, अनि एले चाहिँ फुल सेन्टेन्स बोलेको छ तर बी चाहिँ खाली छ भने चाहिँ यो मोस्ट इम्पोर्टेन्ट 100% क्वेसन जिएफटी एक्जाममा स्क्रिप्ट एन्ड भोकाबुलरी सेक्सनको ग्रामर सेक्सनमा आउने क्वेसन नै यही हो। तपाईँको अब ग्रामर सेक्सनमा कहाँबाट आउँछ क्वेसन भन्दाखेरि यहाँबाट आउँछ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यो चाहिँ कन्भर्सेसनमा आउँदैन, कन्भर्सेसनमा आउने क्वेसन चाहिँ अर्कै हुन्छ, कन्भर्सेसनमा आउने क्वेसन छुट्टै हुन्छ। इरुदरी बुकभित्रको एक लेसनमा त्यति धेरै छैन कन्भर्सेसन क्वेसनहरू, 2-3 लेसनभन्दा पछाडिका छन्। तर यो चाहिँ के आउँछ स्क्रिप्ट एन्ड भोकाबुलरी सेक्सनमा आउँछ। कसरी आउँछ भन्दाखेरि यसरी नै आउँछ, यो ठ्याक्कै यही आउने भयो। एले बोलेको हुन्छ, बीले कम्प्लिट बोलेको हुन्छ, तर खाली ठाउँ भर्ने पनि बीमा हुन्छ। अथवा के हुन्छ भने एमा खाली ठाउँ भर्नुपर्ने हुन्छ अनि बीले चाहिँ कम्प्लिट बोलेको हुन्छ। ए र बीमै खाली ठाउँ भर्ने चाहिँ हुँदैन, एले कम्प्लिट बोलेको हुनु पर्यो कि त बीले कम्प्लिट बोलेको हुनु पर्यो। यस्तो अवस्थामा चाहिँ ग्रामर एन्ड कन्भर्सेसन सेक्सनमा 100% क्वेसन हुन्छ। अब यसले के भन्छ भन्ने कुरा ग्रामर पढ्नेहरूले त बुझिसक्नु भएको छ, पढ्नेहरूले बुझ्नु भएको अथवा ग्रामरको भिडियो हेर्नु भएको छैन अथवा बुझ्नु भएको छैन भने पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै सुन्नु होला, सुनेर बुझ्नु होला के भन्छ यसले।
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
ल के रहेछ त सोको खारा, यहाँ सोको भने किन लाग्यो भन्ने कुरा चाहिँ तपाईँले ग्रामरमा एक्सप्लेन गरिदिएको छ, त्यहाँनिर गएर हेर्नु होला। यसरी चाहिँ लाग्छ सोको भन्ने कुरा। अर्को छ यो तल तिनवटा कुरा पनि हेर्नु होला, तलको तिनवटा कुराले के भन्छ लिसनिङले।
ウランバートルは首都だから都会です。ホーチミンは首都ではないけど、とても賑やかです。ウォノソボはお茶の畑がたくさんあってのんびりしています。
ल यसरी चाहिँ हामीले सर भर्न सक्यो। यसरी उरान बहादुर चाहिँ सिउतो दा खारा, यो खाराको अगाडि नाउन अथवा एडजेक्टिभ आयो भने दा लाग्छ भन्ने कुरा हामीले पढिसकेको छ। सिउतो भनेको नाउन, नाउन र खाराको बिचमा चाहिँ के लाग्ने भयो त दा लाग्ने भयो। यो चाहिँ ग्रामर रुलमा प्रयोग गरिसकेको छ हामीले। यहाँ केदो छ, केदो भनेको कसरी लाग्छ भन्ने कुरा पनि पढिसकेको छ। दुईवटा भवलाई जोड्न आरीमा आत्ते बनाइरहेको छ, कसरी लाग्छ ते फर्म, यो कुरा पनि हामीले ग्रामर एक्सप्लेन गरिने छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले ग्रामर रुल बुझ्नुपर्ने हुन्छ। अब तल जाउँ हामी। जीविन्न सुसिन्चिनी चुइते हानासिमास्यो, आफ्नो जुन स्थानीय तह छ, आफू जन्मेको ठाउँ छ, आफू कहाँ जन्मेको हो, आफ्नो लोकल स्थान कहाँ हो, जन्मभूमि कहाँ हो, त्यसको बारेमा सिसिन्ची भनेको आफू जन्मेको स्थानीय तह अथवा लोकल भूमि हो, त्यसको ठाउँको बारेमा चाहिँ कुरा गरौँ भन्दा छ। कन्भर्सेसनमा क्वेसन कसरी आउँछ भन्दाखेरि यो चाहिँ सर्ट एक्जाम्पल हो, तर योभन्दा पनि अलिकति फास्टमा आउँछ। जस्तो यहाँनिर एउटा मान्छे टाउको हालिदियो, एउटा राम भन्ने मान्छे हालिदियो, यतापट्टि श्याम भन्ने मान्छे हालिदियो। राम र श्याम भन्ने मान्छे भए, अब यता दुईजना भइसकेपछि कन्भर्सेसन भयो। कसरी आयो भन्दाखेरि चट्ट यति मिलाएर आइदिन्छ। यो कसरी आउँछ भने युट्युब भिडियो पनि हेर्न सक्नुहुन्छ, अरू जेफ्री नेपालतिर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ आउन सक्छ।
यो चाहिँ कन्भर्सेसनमा आउँछ। फेरि यो 100%मा यही क्वेसन ठ्याकठ्याकै फुत्त फुत्त यही क्वेसन आउने भन्ने होइन, यसलाई नै यताउता मिलाएर अलिकति कपिराइट नहुने तरिकाले आउँछ एक्जाममा, त्यही भएर बुझ्नुपर्ने हुन्छ। जस्तो यो क्वेसन चाहिँ फुत्त फुत्त यही आयो भने तपाईँको यो कपिराइट हुनसक्छ, क्लेमहरू हुन सक्छन्, यस्ता किसिमका विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। त्यही भएर चाहिँ यो ठ्याक्कै हुबहु जस्ता तस्तै आउँदैन, अलिअलि यताउता हेरफेर गरेर आउन सक्छ, यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ छ सिसिन वा दोचिरा देशका, तपाईँको कुन ठाउँबाट आउनुभयो, तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो, तपाईँ कुन ठाउँमा जन्मिनुभयो, तपाईँ कुन ठाउँबाट आउनुभएको हो भन्ने कुरा गरिरहेको छ। जस्तो म सङ्खुवासभाबाट आएको हुनाले मैले भन्छु सङ्खुवासभा नो खाँदबारी तोयु माची देश भनेको छु। म सङ्खुवासभाको खाँदबारी भन्ने ठाउँबाट आएको। जस्तो अब मैले के भने त नेपाल नो साङ्खुवासभा, मैले तपाईँ बाहिरतिर जानुभयो भने त मैले नेपालको यो ठाउँ भन्नु पऱ्यो, तर नेपालमा हुनुहुन्छ भने त म नेपालको यो ठाउँ भन्नु परेन नि त, सङ्खुवासभाको यो ठाउँ भन्दा बुझिन्छ। यो चाहिँ ठाउँ अनुसार कसरी भन्ने भन्ने कुरा फरक पर्छ। जस्तो नेपाल हुनुहोस् साङ्खुवासभा तोयु माची देश भन्न पाएँ मैले। अब यहाँनिर भनेको छ होचिमिन वा दोना तोकुरो देशका भनेको छ। तोतेमो ओकी माची देश एकदमै ठुलो सहर हो। यासुकुते ओइसी रेस्टुरेन्ट गा ताकुसन हात्ते निगियाका देश। यहाँनिर बुझ्नुपर्ने एउटा ग्रामर आइहालेछ, गा। यो पार्टिकल गा कसरी लाग्छ भन्ने कुरा बुझ्नु जरुरी छ। यहाँनिर के छ भन्दाखेरि गा पार्टिकल लाग्ने कन्डिसनहरू त धेरै हुन्छन्, तीमध्येमा एउटा यहाँ के छ त धेरैवटा कन्डिसन मध्येको एउटा कन्डिसन हो आरिमासको अगाडि गा पार्टिकल लाग्छ। आरिमासको अगाडि गा पार्टिकल लाग्छ, तर यहाँ किन लागेन त आरिमासको अगाडि गा पार्टिकल भन्ने हुन्छ क्या। यहाँ हेर्नु त ताकुसानको अगाडि चाहिँ गा पार्टिकल लागेको छ, तर आरिमासको अगाडि चाहिँ गा पार्टिकल लागेको छैन त, किन लागेन त? आरिमासको अगाडि त गा पार्टिकल लाग्नुपर्ने हो नि त, किन लागेन त? हो त्यसलाई चाहिँ ग्रामर रुल भनिन्छ क्या। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। यो ताकुसान भनेको यस्तो खालको शब्द हो, यसलाई चाहिँ एडभर्ब भनिन्छ। यो एडभर्ब भनेको कस्तो खालको भर्ब भन्दाखेरि जहिल्यै पनि भर्बसँग जोडिएर आउने भएकाले एडभर्ब भनिएको, जहिल्यै पनि भर्बको विशेषताको व्याख्या गर्ने भएकाले एडभर्ब भनिएको। भर्बको विशेषता व्याख्या गर्ने एउटै शब्द भनेको एडभर्ब हुन्छ। अनि यो एडभर्ब भनेको कस्तो हुन्छ भने भर्बसँग लप परेको हुन्छ क्या। यो एडभर्ब भनेको भर्बसँग लप परेको हुन्छ, छुटिँदै छुट्दैन यिनीहरू, यति धेरै यति धेरै टु लप परेको हुन्छ यिनीहरूको, अब छुट्टिएन अब जसो गरे पनि छुट्टिँदैन यिनीहरू। अब नछुटिएपछि के भयो त, यो गा पार्टिकललाई त हटाउनु पर्यो। हामी दुईजनाको बिचमा जो आए पनि हट्छ, हामी विश्व जित्न तयार छौँ भन्छ नि लभर जोडीहरूले, हो त्यस्तै क्या। यो लभर जोडी छ नि, यिनीहरूले विश्व जित्नु पर्ने छ। अनि यहाँ आरिमासको अगाडि चट्ट यता आएर गा पार्टिकल चाहिँ यता आयो। भन्नुको मतलब के रहेछ त, जहिले पनि एडभर्बको अगाडि गा पार्टिकल लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। अब के बुझ्नु पर्यो त, आरिमासको अगाडि गा पार्टिकल आए पनि एडभर्बको अगाडि मात्रै गा पार्टिकल लाग्छ। यिनीहरू चाहिँ विश्व जित्न लागि परेका एउटा जोडी हुन्, लभर जोडी हुन्, यिनीहरू चाहिँ कहिले पनि छुटिँदैनन्। एडभर्ब र भर्ब चाहिँ कहिले छुटिँदैनन् भनेपछि ताकुसान एडभर्ब हो, आरिमास भर्ब हो, आरिमास र ताकुसान, ताकुसान र आरिमास दुईजना जो लभ परेका छन्, त्यही भएर यो अगाडि लाग्ने भयो। यसरी चाहिँ बुझ्नु पर्यो, त्यही भएर गा पार्टिकल चाहिँ अगाडि आएको हो, यसरी बुझ्नुपर्छ है त। ल यसमा छ दोकोनी आरिमासका भनेर छ, कहाँ छ त भनेर छ भेटनाम हुनो मिनामिनी आरिमास। अब भेटनामको यो दिशामा छ है, दक्षिण दिशामा छ भनेर भनिरहेको छ। आफ्नो कुन दिशा छ त्यो दिशा व्यक्त गर्दा हुन्छ। न्युनखार दोनो कुरा खाखरी मासका, जापानबाट कति जति समय अवधि लाग्छ त, कति जति लाग्छ त? हिकोगिदे रोकुजी खान कुराइ देश। ल प्लेनबाट चाहिँ 6 घन्टा जति लाग्छ। सोनान देशका, अब यहाँनिर बुझ्नुपर्ने एउटा मोस्ट इम्पोर्टेन्ट कन्भर्सेसन, यसलाई चाहिँ बुझ्न जरुरी छ। सौ देशका, सौनान देशका, सौ देश नै क्वेसन मार्क आउँछ कि यसरी एक्जाममा। सौ देशका भनेको के हो, सौनान देशका भनेको के हो, अनि सौ देश नै, सौ देशियो नि, यस्ता खालका शब्द लाग्छन्। अनि यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि सौनान देशकाको ठाउँमा सौ देशका हाल्न मिल्दैन त, अरू त नमिल्ला तर सौ देशका त हाल्न मिल्नुपर्ने हो नि त। तर तपाईँहरूले पढेको कुरा के हुन्छ भन्दाखेरि के पढ्नु भएको छ, मलाई थाहा छ के पढ्नु भएको छ, सौ देशकाको फरम एन्सर, सौ देशकाको ट्रान्सलेट चाहिँ ए त्यसो पो हो र, ए हो र भनेर पढ्नु भएको छ। अनि सौनान देशका भनेको के हो त भन्दाखेरि ए त्यसो पो हो र, ए हो र भनेर पढ्नु भएको छ। तर त्यो चाहिँ जता हामी यो मिल्दै मिल्दैन। सौनान देशका भनेको नेपालीमा ए त्यसो पो हो र भन्ने हुन्छ, ए त्यसो पो हो र भन्ने लाग्छ सौनान देशका। अब सौ देशका भने चाहिँ भनेको हो र मात्रै लाग्छ, हो र, हो र, यहाँ ए अनि त्यसो पो हो र भन्ने चाहिँ लाग्दैन। सौ देशका भनेको हो र, सौनान देशका भनेको ए त्यसो पो हो र, कस्तो यार हो त्यसो पो हो र, सौनान देशका यसो प्रयोग गरिन्छ। सौ देशका हो र, हो र, हो र यार, हो र, सौ देशका हो। यस्तो अवस्थामा चाहिँ सौ देशकाको ठाउँमा हो र मात्रै प्रयोग गरिन्छ, सौनान देशका ठाउँमा ए त्यसो पो हो र प्रयोग गरिन्छ। अब यो सौनान देशका र सौ देशकाको फरक चाहिँ कसरी छुट्याउने त? यो बोलीचालीको भाषा चाहिँ मैले युज गरिदिएँ, अब सकियो। अब कसरी छुट्याउनु त ग्रामर रुल अनुसार? यो चाहिँ तपाईँको सेकेन्ड लेसनतिर हामीले पढ्नुपर्छ, ग्रामर रुलैमा पढ्नुपर्छ। सौनान देशका यस्तो ठाउँमा लाग्छ, सौ देशका यस्तो ठाउँमा लाग्छ भनेर रुलै पढ्नुपर्छ। त्यो रुलको लागि चाहिँ सेकेन्ड लेसन अथवा थर्ड लेसन कुन लेसनमा छ त्यो लेसन पर्खिनु होला। आज चाहिँ यो सबै एक्सप्लेन चाहिँ म गर्दिनँ, सेकेन्ड लेसनमा पर्खिनु होला। ल यसरी छ।
अब एसएनएस नो जिको सुखाइ भनिरहेको छ। अब बुझ्नुपर्ने के रहेछ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट इरोदोरीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट मध्येको एउटा हो जिको सुखाइ एसएनएस भनिरहेको छ। एउटा रिडिङ सेक्सन हो, दोखाइ सेक्सन हो। यति धेरै इम्पोर्टेन्ट छ, मैले पहिला नै एक्सप्लेन गरिदिइसकेको छु। हामीसँग प्रत्येक सेक्सन हुन्छन् जेएफटी एसिक एक्जाममा प्रत्येक सेक्सन चारवटा हुन्छन्, चारवटा सेक्सन हुने भयो। Letter and vocabulary, conversation and expression, listening comprehension and reading comprehension, यो चारवटा सेक्सन हुन्छन्। चारवटा सेक्सनमा प्रत्येकमा 12वटा क्वेसन हुन्छन्। अनि 12वटा क्वेसनमा नि कहिलेकाहीँ घटीबढी हुन्छन्, जम्मा 48वटा क्वेसन आउने हो हामीसँग जेएफटी एक्जाममा। अनि कहिलेकाहीँ चाहिँ क्वेसन घटीबढी हुन्छन्। कसरी हुन्छन्? मलाई चाहिँ 35वटा आएको थियो, कसरी आयो त? जस्तो अब कोही साथीले मलाई 35वटा आएको थियो भन्नु होला, अर्को साथीले मलाई 40वटा आएको थियो भन्नु होला, कसरी आउँछ त यस्तो चाहिँ, किन 48वटा आउँदैन भन्दा चाहिँ लिसनिङ र रिडिङ सेक्सन कस्तो हुन्छ भने एउटा क्वेसन पढेर अथवा सुनेर गर्नुपर्ने दुईवटा क्वेसन हुन्छन्। जस्तो रिडिङ सेक्सनमा एउटा क्वेसन छ, एउटा क्वेसन पढेर गर्नुपर्ने एन्सर चाहिँ दुईवटा हुन्छन्, एन्सर जान्नुपर्ने दुईवटा हुन्छन्। हो त्यस्तो अवस्थामा चाहिँ 12 क्वेसनको ठाउँमा तपाईँको एउटा सेक्सन, जस्तो रिडिङ सेक्सनमा 12 क्वेसन आउँछ भने तपाईँको 8वटा अथवा 9वटा क्वेसन पनि पर्न सक्ने भए। यस्तो अवस्थाले पनि तपाईँको क्वेसनलाई फरक पार्ने हुन्छ जेएफटी एक्जाममा। हो त्यति मध्येमा 12वटा क्वेसन आउँछ जेएफटी एक्जाममा रिडिङ सेक्सनमा। 12वटा क्वेसनमा एसएनएस भन्ने एउटा छुट्टै पार्ट हुन्छ। यो जेएफटी एक्जाममा चाहिँ तपाईँको लिसनिङ जथाभावी आउने, रिडिङ जथाभावी आउने, कन्भर्सेसन जथाभावी आउने भन्ने हुँदैन। युट्युब च्यानल हेर्नु भएको छ भने युट्युबमा जथाभावी कसैले एउटा लामो रिडिङ हालिदिएको छ, कसैले छोटो रिडिङ हालिदिएको छ, कसैले भए जति रिडिङ हालिदिएको छ, त्यसरी चाहिँ एक्जाममा आउँदैन। के आउँछ भन्दाखेरि गाह्रो सजिलो गाह्रो सजिलो सबै मिलेर आउँछ। अनि त्यसमा पनि एउटा फ्याकल्टी हुन्छ, सबै छुट्टै फ्याकल्टी हुन्छ। जस्तो रिडिङ सेक्सनमा मैले फ्याकल्टी भन्दै, रिडिङ सेक्सनमा 12वटा क्वेसन हुन्छन्। 12वटा क्वेसनमा चाहिँ एउटा क्वेसन आउँछ एसएनएस, मैले जस्ट सुरुमै एक्सप्लेन गरिदिइहालेँ। एउटा क्वेसन आउँछ एसएनएस, दोस्रो नम्बरको क्वेसन आउँछ टिकट, तेस्रो क्वेसन आउँछ कुपन, चौथो क्वेसन आउँछ कसैले कसैलाई आमन्त्रण गरिएको, इन्भाइट गरिएको कुरा, पाँचौँ क्वेसन आउँछ मेसेज गरेको छ अथवा कसैलाई केही इन्भाइट गरेको छ, ल आइज नि त केटा पार्टी खान भनेको छ, अथवा बिहे हुन लागेको छ पार्टी खान आइज नि त भन्ला। हो त्यस्तो खालको 5 नम्बरको क्वेसन आउँछ। एवं क्रमले नै क्वेसन 12वटा हुँदै पुग्छन्। एउटा रिडिङ, कुपन, सेक्सन, यसरी नै विभिन्न किसिमका सेक्सनका क्वेसनहरू थपिँदै थपिँदै बल्ल 12वटा क्वेसन बन्ने हो क्या। जथाभावीमा जसले पाए त्यसले यसरी हालेको भरमा चाहिँ क्वेसन आउने चाहिँ होइन जेएफटी एक्जाममा, त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। हो यसरी नै 12वटा क्वेसन पुग्नको लागि सबैभन्दा इम्पोर्टेन्ट पार्ट एउटा सेक्सन भनेको एसएनएस भनेको क्या। यो भने चाहिँ सोसियल नेटवर्किङ सर्भिस, सामाजिक सञ्जालमा गरिएका पोस्टहरू भनेको। यो सोसियल नेटवर्किङ सर्भिस भनेको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रिडिङ सेक्सनमा आउने 100% क्वेसन। हामीले जम्मा टोटल्ली इरोदोरी बुकमा एसएनएस पढ्नुपर्ने भनेको 15-20वटा भन्दा पनि बढी पढ्नुपर्ने हुन्छ। 20वटा क्वेसन पढ्यो भने एउटा क्वेसन चाहिँ 100% हुन्छ है भनेर पढ्नुपर्छ क्या। हो त्यो चाहिँ सबै क्वेसन यो बुकभित्र छन्। बुकभित्र भएनन् भने नि बाहिरबाट कसरी क्वेसन आउँछ भन्ने कुरा पनि हामीसँग अनलाइन क्लासमा त प्रिपेयर गराउँछौँ। यो यहाँ युट्युबमा पढाउँदा त तपाईँहरूलाई कतिलाई प्रिपेयर गर्न नसकिएला, टाइम पनि लिमिटेड हुन्छ, भिडियो लामो हुन्छ। जस्तो अब मैले 1 घन्टाको भिडियो हालिरहेको छु भने त्यो सबै कुरा एक्सप्लेन गर्दाखेरि त तपाईँको 1.5 घन्टा 2 घन्टा जान सक्छ, अथवा छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँहरूले छुट्टै भिडियो चाहनुहुन्छ इम्पोर्टेन्ट लेसनहरूको भने पनि तपाईँहरूलाई छुट्टै भिडियो बनाएर पठाइदिउँला, बनाइदिउँला। नभए चाहिँ तपाईँको सबै कुरा चाहिँ एक्सप्लेन गर्न गाह्रो हुन्छ। अनलाइन क्लासमा चाहिँ सबै कुरा एक्सप्लेन गरिन्छ हामीले, त्यही भएर अनलाइन क्लास पनि यसो जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। नभए तपाईँहरूले यहीँबाट प्रिपेयर गर्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ इरोदोरीको यो बाहेकका बुक बाहेकका अरू पनि क्वेसन इम्पोर्टेन्ट छन् है भन्ने कुरा अरू क्वेसन पनि नेपालीमा एक्सप्लेन गरिदिन्छु। ल 12वटा सेक्सन मध्येको सबैभन्दा एउटा इम्पोर्टेन्ट सेक्सन रहेछ एसएनएस भन्ने रहेछ। एसएनएस भने चाहिँ सोसियल नेटवर्किङ सर्भिस, सामाजिक सञ्जालमा गरिएका पोस्टहरू भए। त्यसमा एसएनएसमा लेखिएका कुराहरूलाई चाहिँ हामीले केही कुरा चाहिँ पढ्नुपर्ने रहेछ। आजको टपिक नै रहेछ। क्यान्डोमा भनिरहेको छ एसएनएस जो नो कम्युनिटी नि खान्तान जिको सोकायो खाकीको मुकोदोको देखिरु भनिरहेको छ। एउटा एसएनएस कम्युनिटी छ अरे भनेको कुनै पनि ग्रुपहरू पोस्टहरू छ, जस्तो एउटा जापानिज भाषा सिक्दै गरेको ग्रुपहरू, जस्तो मैले यहाँ तपाईँहरूलाई देखाइदिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, हेर्नु त हो, यहाँ देख्नु पनि हो, यो ग्रुप छ। यो ग्रुपमा चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुभयो भने हामीसँग फ्रीमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँहरूले क्वेसनहरू सेयर गरेको हुन्छ, यहाँनिर साथीहरूसँग क्वेसन सेयर हुन्छ नि, यो क्वेसन सेयर भएको बेला चाहिँ तपाईँहरूले फ्रीमा पैसा नतिरिकन पनि पढ्न सक्नुहुन्छ। प्लस तपाईँहरूले केही कुरा आएन भने पनि यही ग्रुपमा हामीले एउटा मेसेन्जरै ग्रुप पनि बनाएको छ, यही ग्रुपभित्र सम्बन्धित त्यो मेसेन्जर ग्रुपमा जोइन भएर पनि तपाईँहरूले मजाले सिक्न सक्नुहुन्छ। ग्रुपमा जोइन कसरी हुने, यो ग्रुपमा चाहिँ जोइन गर्नु होला, अनि मेसेन्जरको ग्रुपमा चाहिँ कसरी जोइन हुने भन्ने कुरा हामीलाई मेसेज छोड्नु होला, तपाईँहरूलाई हामी ग्रुप जोइन गरिदिन्छौँ। ल यसरी चाहिँ यस्तै खालको एउटा कुनै पनि ग्रुपमा केही कुरा सिकिरहेको ठाउँमा चाहिँ तपाईँ एउटा कम्युनिटी छ अरे, हो त्यो सामाजिक सञ्जालमा गरिएको कम्युनिटी छ अरे, त्यसमा चाहिँ तपाईँले सजिलोसँगले आफ्नो परिचय चाहिँ लेख्न सक्नुहुन्छ भनिरहेको छ। आफ्नो परिचय लेख्नुपर्ने रहेछ। यसमा भनिरहेको छ जिको सोखाइ हो खाकी मासियो भनिरहेको छ। आफ्नो परिचय चाहिँ हामीले लेखौँ। परिचय कसरी लेख्ने भन्ने एउटा एसएनएस छ अरे यहाँ तल, यसलाई चाहिँ हामीले पढ्नुपर्छ। त्योभन्दा पहिला रिडिङ सेक्सनमा पनि एउटा प्ले बटन हुन्छ, रिडिङ सेक्सनको प्ले बटन एकदमै धेरै इम्पोर्टेन्ट। किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि लिसनिङ सेक्सनमा पनि इम्पोर्टेन्ट हुन्छ। यो रिडिङ सेक्सन पनि किन इम्पोर्टेन्ट भन्दाखेरि तपाईँको पछाडि तलको रिडिङ सेक्सन रिडिङ क्वेसन छ। यो रिडिङ क्वेसन दोखाइलाई चाहिँ तपाईँले यो यहाँ माथिको यो जुन भूमिका बाँधेको एउटा वाक्य छ, यो वाक्यले चाहिँ एक्सप्लेन गरिदिएको हुन्छ। त्यो कसरी एक्सप्लेन गरेको हुन्छ हेरौँ है त। एसएनएस नो निहोन्गो गाकुस्यु ग्रुप पनि सान्खा सिमास्यु, सामाजिक सञ्जालमा गरिएको एउटा जापानिज भाषा पढिरहेको नयाँ विद्यार्थीहरूको एउटा ग्रुप छ अरे। हो, त्यो ग्रुपमा चाहिँ सहभागी भइरहेको छ रहेछ एउटा मान्छे। जिको सोखाइ हो खाकी कोमिमास, तपाईँले आफ्नो परिचय दिँदै हुनुहुन्छ अथवा लेख्दै हुनुहुन्छ भनिरहेको छ। भन्नुको मतलब के रहेछ भन्दाखेरि एउटा हामीले जुन अहिले रिडिङ पढ्छौँ, जुनसँग यो सम्बन्धित रिडिङ छ, यो रिडिङ चाहिँ केसँग सम्बन्धित रहेछ भन्दाखेरि एउटा जापानिज भाषा सिकिरहेका मान्छेहरूका ग्रुप छन् अरे, त्यो ग्रुपमा तपाईँ सहभागी हुनुभएको छ अरे। हो, त्यो सहभागी हुँदाखेरि चाहिँ कोही मान्छे नयाँ व्यक्ति सहभागी छन् भने त्यो सहभागी भएका व्यक्तिहरूले आफ्नो परिचय चाहिँ लेख्दै रहेछन् भनेर बुझ्नु पऱ्यो। यति परिचय बुझिन्छ हामीले के बुझिन्छ भन्दाखेरि यो के को एसएनएस हो भन्ने कुरा बुझिहालिन्छ। ल, यहाँनिर साङ्खा सिमासको खान्जी मोस्ट इम्पोर्टेन्ट खान्जी, यो इरोदोरीमा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। मारुगोतोमा पनि हाइलाइट गरिएको खान्जी हो साङ्खा सिमास, यसलाई जान्नुपर्ने हुन्छ। इचिमा छ होखानो हितोनो जिको सुखायो यो मास्यु, अरू अरू व्यक्तिको परिचयहरू पढौँ भनिरहेको छ। अब हामीले फर्स्टमा हेरौँ, कुमासुके भन्ने एउटा व्यक्ति रहेछ। एसएनएस भनेको कति धेरै इम्पोर्टेन्ट हुन्छ भने यहाँ जान्नुपर्ने कुरा धेरै कुरा हुन्छ। एसएनएस भनेको सामाजिक सञ्जालमा गरिएको पोस्ट हो। अनि पोस्ट गर्दाखेरि त मोबाइलबाट गरिन्छ, ल्यापटपबाट गरिन्छ। कति बजी गर्यो त पोस्ट, कुन डेटमा पोस्ट गर्यो त, के नामको मान्छेले पोस्ट गर्दैछ त, कमेन्टमा के के भनिरहेको छ त त्यहाँ अरू मान्छेले, हो यस्ता कुरा चाहिँ सबै कुरा जान्नुपर्ने हुन्छ। कति बजी पोस्ट गरो, कुन टाइममा पोस्ट गरो, के नामको व्यक्तिले पोस्ट गरो, यहाँ त कमेन्ट छैन तर कमेन्ट पनि हेर्नुपर्ने हुन्छ, कति एसएनएसमा कमेन्ट पनि हेर्नुपर्ने हुन्छ। हो यस्ता कुरा चाहिँ सबै कुरा एसएनएसमा ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ अरू लेसनमा आउँछ, सबै कमेन्टमा ध्यान दिनुपर्ने, साना साना भित्री कुरामा ध्यान दिनुपर्ने कुराहरू आउँछन्, त्यो चाहिँ पछि पछि पढाउँला। जस्तो यसमा छ कुमासुके भन्ने छ, यसले चाहिँ यति यति अवधिमा यति समयमा चाहिँ यति बजे चाहिँ एउटा पोस्ट गरेको रहेछ। के भनेको छ भन्दाखेरि सजिलो छ यो त, खान्जीहरू त्यति धेरै गाह्रो छैन, सर हेरौँ है त। निहोन्गो बेन्क्यो सितेरु हितोनो ग्रुप देश, जापानिज भाषा अध्ययन गरिरहेको व्यक्तिको ग्रुप हो। इरोना हितोतो निहोन्गो दे कम्युनिकेसन ओसिमास्यो, विभिन्न किसिमका व्यक्तिहरूसँग जापानिज भाषामै कम्युनिकेसन गरौँ। आतारसिकी ग्रुप पनि सन्कासिता हितोवा, नयाँ ग्रुपमा सहभागी भएका व्यक्तिहरूले जिको सुखायो निगाइसिमास, आफ्नो परिचय दिनुहोस्, कृपया आफ्नो परिचय दिनुहोला भन्ने कुरा गरिरहेछ। भनेपछि नयाँ कम्पनी नयाँ ग्रुपमा सहभागी भएका जो जो छन् तिनीहरूले चाहिँ आफ्नो परिचय दिनुपर्ने रहेछ। अब यहाँनिर छ एक नम्बरमा छ याहा भन्ने एउटा व्यक्ति छ, यसले यति यति अवधिमा 8 को महिना 26 तारिकको दिन एउटा पोस्ट गरेको रहेछ। यसले चाहिँ के पोस्ट गर्छ हेरौँ है त। नेपाली जिन्देश, म नेपालको नागरिक हो, म चाहिँ नेपाली हो। निहोन्नी निनेन सुन्दै मास, जापानमा बसेको 2 वर्ष भयो अथवा म 2 वर्षदेखि बसिरहेको छु। टोकियो ने आरु इन्दोर्यौरी मिसेदे हातरे तिमास, टोकियोमा भएको इन्डोर्यौरीको एउटा पसल छ अरे, हो त्यो पसलमा चाहिँ काम गरिरहेको छु। ओसुसीगा दाइसुकी देश, मलाई सुसी खान मनपर्छ। सिमी वा ताबे आरुकी देश, म चाहिँ मेरो हबी चाहिँ खाँदै हिँड्नु हो। निहोन्नो ताबेमोनो नि ख्योमी गारीमास, जापानिज खानेकुरामा चाहिँ मेरो रुचि छ। दोजो हेर्छु गाइसिमास भनिरहेको छ। नाइस टु मिट you भन्ने कुरा आइरहेको छ। यहाँनिर बुझ्नुपर्ने छ ताबे आरुकी भनेको के रहेछ त भन्ने बुझ्नुपर्छ। यहाँ भन्ने व्यक्तिले यो अवधिमा पोस्ट गरेको छ, तर यहाँ एउटा के छ भन्दाखेरि मेरो हबी चाहिँ ताबे आरुकी हो। यो ताबे आरुकी भनेको चाहिँ खाँदै हिँड्नुको मतलब यस्तो होइन कि बाटोमा तपाईँले एउटा चाउचाउ बोक्नु भएको छ हातमा, अनि त्यो चाउचाउ चाहिँ खाँदै एउटा स्प्राइट खाँदै हिँड्नु, त्यो चाहिँ ताबे आरुकी होइन। तर के चाहिँ ताबे आरुकी भन्दाखेरि तपाईँ नेपालभित्र हुनुहुन्छ भने तपाईँले एक दिनमा चाहिँ काठमाडौँमा आएर केही कुरा खानुहुन्छ, काठमाडौँमा आएर तपाईँले नेवारी भोजहरू खानुहुन्छ, अनि फेरि सर तपाईँ मुस्ताङमा पुग्नुहुन्छ, मुस्ताङमा गएर त्यहाँ यसो ढेँडोहरू खानुहुन्छ, गुन्द्रुकहरू खानुहुन्छ, अनि फेरि सर घुमेर गएर तपाईँ यता पोखरातिर आउनुहुन्छ, पोखरातिरको लोकल खानाहरू खानुहुन्छ, अनि फेरि सर तपाईँ इलामतिर घुम्न जानुहुन्छ, इलामतिर गएर पनि तपाईँको त्यहाँको लोकल खानाहरू खानुहुन्छ। हो त्यस्तो अवस्थालाई चाहिँ ताबे आरुकी भन्छ। भन्नुको मतलब एउटा रेस्टुरेन्टमा चाखिसकेपछि अर्को रेस्टुरेन्टमा गएर अथवा अर्को ठाउँमा गएर कुनै पनि प्लेस चेन्ज गरेर चाहिँ स्वाद लिनु, टेस्ट लिनु ताबे आरुकी भन्छ। अलिकति रिच मान्छेहरू जस्तो नेपालमा खाना खाएँ, म चाहिँ अब भियतनामी खाना खान जान्छु नि त, उता सर गएर भियतनामी खाएर, जस्तो म अमेरिका गएर एउटा बर्गर खाएर आउँछु नि त, अमेरिका गएर बर्गर खाएर आएँ होइन, ठिक छ, म अमेरिकाको बर्गर लिएर आएँ, म जापान आएर सुसी खान्छु, अब फेरि जापान आएर सुसी खायो, अब ठिक छ, म जापान आएर सुसी खाएँ, म फेरि कोरिया गएर अर्को कोरियन खाना खान्छु। यसरी चाहिँ तपाईँ कुनै पनि ठाउँमा अथवा कुनै पनि देशमा परिवेशमा परिवर्तन गर्दै खाना खानुलाई चाहिँ ताबे आरुकी भन्छ। ल, यसको अर्थ यही थियो। अर्को छ तारो भन्ने व्यक्तिले गर्छ। निकनेम वा तारो देश, मेरो निकनेम चाहिँ तारो हो भनेको छ। निकनेम भनेको निकनेम जानिहालिन्छ, निकनेम चाहिँ मेरो तारो हो। देमो निहोन्जिन ज्यारी मासिन, म चाहिँ जापानिज नागरिक चाहिँ होइन। ताइजिन देश, म चाहिँ थाइल्यान्डको नागरिक हो। देवा बान्काकुनो दाइगाकु दे निहोन्गो बेन्क्यो सितेमास, म चाहिँ ब्याङ्कक भन्ने एउटा ठाउँ छ, त्यो ठाउँको दाइगाकुमा जापानिज भाषा अध्ययन गरिरहेको छु।
साक्का आनिसोन नेको गा सुकिदेश। मलाई फुटबलहरू, एनिमे गीतहरू अनि बिरालोहरू चाहिँ मनपर्छ। निहोन्गो गा मोत्तो ज्यौजु नि नारिताई देश। जापानिज भाषा चाहिँ अझै धेरै थप बढी अझै प्लस पोइन्ट हुने गरी चाहिँ सिपालु हुन चाहन्छु। योरोशिकु ओनेगाइशिमासु। नाइस टु मिट you भनिरहेको छ। यो एसएनएस चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, तर यो एसएनएस आयो भने 100% क्वेसन के आउँछ भन्दाखेरि तारोको क्वेसन आउँछ। म तपाईँहरूलाई यो एसएनएसहरू रिडिङहरू आयो भने, लिसनिङ आयो भने, कन्भर्सेसन क्वेसन अनि स्क्रिप्ट एन्ड भोकल सेक्सन आयो भने सबै क्वेसन कस्तो कस्तो आउँछ भन्ने कुरा 100%मा क्वेसन दिन्छु है। यो तपाईँले जुन जुन क्वेसनलाई चाहिँ 100% भनेको हुन्छ त्यो क्वेसनलाई चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब जस्तो यो तिनवटा अप्सन छ, हामीले तिनवटा कुरा पढियो, तिनवटा कुरामा पनि तारोको चाहिँ इम्पोर्टेन्ट, तारोको चाहिँ इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। अब अर्को कुरा के पनि भनिदिन्छु भन्दाखेरि तारोको त इम्पोर्टेन्ट हो, क्वेसन के भन्छ त? अब जान्नुपर्ने के कुरा के छ त, यति भित्रबाट क्वेसन के भन्छ त्यो पनि 100% हो क्या। जस्तो अब छ यसको निकनेम के रहेछ, तारो रहेछ, यो कुरा जान्नु पऱ्यो, 100% क्वेसन होइन। तर के बुझ्छ त भन्दाखेरि तारोको स्थानीय घर चाहिँ कहाँ हो त, तारो जन्मेको ठाउँ चाहिँ कहाँ हो, सुचिन्ची दोको देश कहाँ भनेर सोधिन्छ। अथवा तपाईँलाई के सोध्छ भन्दाखेरि तारो चाहिँ अहिले के गरिरहेको छ, यो कुरा 100% क्वेसन। तारो चाहिँ नेपाली ए जापानिज नागरिक चाहिँ होइन, यो चाहिँ थाइल्यान्डको नागरिक हो। तारो कहाँको हो त, थाइल्यान्डको, एउटा क्वेसन 100%। अर्को क्वेसन के छ त, तारो के गरिरहेको त, दाइगाकुमा के गरिरहेको त, जापानिज भाषा पढिरहेको छ। यति कुरा चाहिँ 100% जान्नु पर्यो। एउटा यो ताई हो, यो जापानिज होइन, अनि अर्को कुरा अहिले जापानिज भाषा पढिरहेको छ। अनि यहाँनिर एउटा कन्भर्सेसन क्वेसन पनि छ, मोत्तो भन्ने कन्भर्सेसन क्वेसन छ। यो क्वेसन चाहिँ यहाँ चाहिँ अब रिडिङमा लागिरहेको छ, यो कन्भर्सेसन क्वेसन हो, 100% क्वेसन हो एउटा। यो कसरी लाग्छ के लाग्छ भन्ने कुरा पनि लेसन वाइज नै सजिलो गरी सिकिन्छ। मोत्तो भने चाहिँ थप बढी अझै बढी भन्ने हुन्छ। म जापानिज भाषा चाहिँ पढिरहेको छु, जानेकै छ केही कुरा त, तर पनि अझै बढी चाहिँ म के त ज्यौजु बन्न चाहन्छु, हुन चाहन्छु। ज्यौजु नि नारीमासको अगाडि जहिले पनि, नारीमासको अगाडि जहिले पनि नि पाटेका लाग्छ, यदि नाउन अथवा ना एडजेक्टिभ छ भने, एडजेक्टिभ छ भने कुनारीमास लाग्छ। यो कुरा हामीले ग्रामर पढ्दा पढ्नुपर्ने हुन्छ। यो ग्रामरको पार्ट हो, एकदमै इम्पोर्टेन्ट पार्ट हो। यहाँ चाहिँ ज्यौजु भनेको ना एडजेक्टिभ, ना एडजेक्टिभ पछाडि अथवा नाउनको पछाडि चाहिँ नि पार्टिकल लाग्छ नारीमास आएको छ भने, अथवा एडजेक्टिभ आएको छ भने कुनारीमास लाग्छ। यो कुरालाई बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो रिडिङ कण्ठ गर्न सकिन्छ। ल ताइसेत्सु नो कोतोबा, यो ताइसेत्सु नो कोतोबा भने चाहिँ मोस्ट इम्पोर्टेन्ट शब्दहरू भनेको यो खान्जीसहित छ भने खान्जीसहितको मिनिङ जान्नुपर्ने हुन्छ। नेको भने बिरालो, जेको सोखाइ भनेको त जानिहालिन्छ, यो जान्नुपर्ने हुन्छ। ल यसरी चाहिँ हामीले यो लेसन सकिन्छ। अब यो गर्नुपर्ने कुरा छ, आफ्नो जिको सोखाइ लेख भनेको छ, लेख्ने कुरा आफूले लेख्नु होला। अनि त्यस पछाडि यो लेसन यसै गर्दै सकिन्छ। अन्तिममा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने च्यौखाइ जान्नुपर्छ। यो च्यौखाइ भनेको के त भन्दाखेरि प्रत्येक लिसनिङको स्क्रिप्ट हुन्छ। यो लिसनिङको स्क्रिप्ट चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट जान्नै पर्ने हुन्छ। लिसनिङ स्क्रिप्ट चाहिँ कसरी जान्ने भन्दाखेरि लिसनिङ बजाउने अनि बजाएको सुनेको कुराहरूलाई सबै कुरालाई यसरी पढ्ने, ट्रान्सलेट गर्ने। यसमा सबैभन्दा धेरै एक्सप्रेसन शब्दहरू कहाँबाट लाग्छ भन्दाखेरि स्क्रिप्टबाट लाग्छ। एउटा स्क्रिप्ट छ, यो स्क्रिप्टबाट चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट यो रिडिङ सेक्सनमा आउन सक्छ, 100% क्वेसन हुन्छ। रिडिङ सेक्सनमा आयो भने स्क्रिप्ट कसरी आउँछ त्यो कुरा एक्सप्लेन गरिदिन्छु म पछि अर्को लेसनतिर। यो लेसनको यति धेरै इम्पोर्टेन्ट नभएकोले मैले एक्सप्लेन गर्दिनँ। दोस्रो कुरा जान्नुपर्ने के छ, कन्भर्सेसनमा कसरी आउँछ। योरोसिकु आयो भने यहाँ तिनवटा अप्सन आउँछ, एउटा खाली ठाउँ भर्ने हुन्छ। अब कन्भर्सेसनमा आयो भने कुन कुन शब्द आउँछ त्यही त्यही शब्द नै लेखाइदिन्छु तपाईँलाई। योरोसिकु आउने हो, यसरी इचिदोमा कितेको दशा यो आउला सक्ला, यस्ता खालको शब्द त म सबै लेखाइदिन्छु यो लेसन पढ्दै जाँदाखेरि। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि जुन मैले 100% क्वेसन भनेको हुन्छ त्यसलाई चाहिँ जान्नुपर्ने हुन्छ, अभियसली जान्नै पर्यो। तपाईँहरूले त्यति भएपछि युट्युबबाटै पढेर पनि पास गर्न सकिन्छ। यो बुक त्यति धेरै त्यत्रो धेरै कहाँ कहाँ छैन, मिनिङ पढ्नु पऱ्यो बस। मैले भने जति कुरा पढ्नु पऱ्यो भने 100% पास गर्न सकिन्छ, तर भने जति कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यति कुरा चाहिँ जुन जुन क्वेसन 100% हुन्छ है भनिदिएको हुन्छ, त्यही भित्रबाट आउने क्वेसन म्याक्सिमम्, त्यसलाई जान्नुपर्ने हुन्छ। ल यसको बारेमा चाहिँ यो कसरी लाग्छ के लाग्छ, जस्तो यहाँ जेही भन्ने एउटा कन्भर्सेसन क्वेसन भइरहेछ। यो जेही अझ सोनन्देशका, सोनन्दा, सोदेशने, सोदेशका कसरी कसरी लाग्छ त यो कुरा सबै कुरा एक्सप्लेन गरिदिन्छु पछि पछि लेसनतिर। जस्तो अघि यो छ ने यो यो ने यस्तो खालको शब्द आइरहेको हुन्छ, कसरी लाग्छ त यो? अब यहाँनिर नो आइरहेको छ, कसरी लागिरहेको छ त यो? सबै कुरा एक्सप्लेन बिस्तारै हुन्छ, त्यसलाई चाहिँ मजाले पढ्नु होला। यो हे ए कसरी लागिरहेको छ, फुन पुन उन कसरी लाग्छ, सबै कुरा एक्सप्लेन हुन्छ। ल त्यसरी नै हामीले यो कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। यो यहाँ जस्तो मैले अघि भनिहालेँ, यो फुन पुन उन कसरी लगाइरहेको छ त, जस्तो कुन कुन कुरामा चाहिँ यो लाग्छ त, कस्तो ठाउँमा चाहिँ भन्ने त, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो अब यहाँ तल छ अर्को एउटा इम्पोर्टेन्ट कुरा, खान्जी। यो खान्जी कसरी पढ्ने कसरी त? अब खान्जी त छ प्रत्येक लेसनमा 8 देखि 10वटा खान्जी हुन्छन् हाम्रो प्रत्येक लेसनमा। एउटा लेसनमा 8 देखि 10वटा खान्जी हुने भए, 10वटा खान्जी हुने भएपछि यो यति खान्जी चाहिँ हामीले कण्ठ गर्नै पर्ने हुन्छ कम्पलसरी। एउटा लेसनमा 10वटाकै दरले हिसाब गर्दा पनि 18 दशमलव 180वटा खान्जी त एउटा बुकमा पढ्नुपर्ने हुन्छ।
यो चाहिँ कम्पलसरी खान्जी हुन्। 180वटा खान्जी मात्रै हो भन्ने चाहिँ हुँदैन है। फेरि 180वटा खान्जी चाहिँ प्रत्येक लेसनको कम्पलसरी खान्जी भए यति 180वटा खान्जी मध्येबाट 3टा खान्जी आउँछ जम्मा तपाईँलाई। यो चाहिँ केमा आउँछ भन्दाखेरि लेटर एन्ड भोकाबुलरी सेक्सनमा 3टा खान्जी आउने भयो खान्जी चिन्नीमा। अरू बाँकी भएको खान्जीहरू सबै रिडिङमा युज हुन्छन्। अनि त्यसबाट रिडिङमा खान्जी युज हुने भनेको तपाईँको मैले अघि पहिला पनि भनिसकेको छु, रिडिङमा खान्जी म्याक्सिमम युज हुने भनेको यो पछाडिको दोहरा खान्जी भन्दा पनि जुन हाम्रो प्ले बटन हुन्छ माथिको, त्यो प्ले बटनभित्रको खान्जीहरू र पहेँलो घेराभित्रको खान्जीहरू चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट। जस्तो यो प्ले बटनभित्रको खान्जीहरू, यो पहेँलो घेराभित्रको खान्जीहरू चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट रिडिङ सेक्सनमा आउने। यो कुरालाई चाहिँ जसरी पनि बुझ्नुपर्ने हुन्छ हामीले। अनि यो तलको खान्जी चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट खान्जी भने चाहिँ यो तिनवटा खान्जीको लागि पढ्नुपर्ने हुन्छ। मरिमेटेर 180वटा खान्जी, 180वटा खान्जी यो इरोदोरीको A2 बुकमा मात्रै भयो, A1मा पनि 180वटा खान्जी नै हुने भए। यसरी नै चाहिँ हामीले खान्जी चाहिँ लगभग 400वटा जति खान्जी चाहिँ मिनिमम जान्नुपर्ने हुन्छ जम्मा तिनवटा खान्जीको लागि। अरू बाँकी जति पनि खान्जी लाग्छन् त्यो सबै रिडिङमा लाग्ने हो, कन्भर्सेसनमा लाग्ने हो। लिसनिङको पनि एन्सर सिटमा आउँछ कहिलेकाहीँ, लिसनिङको एन्सर चिन्नीमा पनि खान्जीमा आउन सक्छ। हो त्यस्तो अवस्थामा पनि खान्जी कण्ठ गर्नुपर्ने हुन्छ। यति मध्येमा पनि सबैभन्दा इम्पोर्टेन्ट खान्जी तपाईँले जान्नै पर्ने खान्जी यो दुईवटा खान्जी अनि एउटा खान्जी, यसलाई चाहिँ जान्नु पर्यो। मैले जुन जुन खान्जी इम्पोर्टेन्ट भनेको छ त्यसलाई चाहिँ जान्नै पर्ने हुन्छ कम्पलसरी। क्याकु, खानकौची, खेइकेन, यो तिनवटा खान्जीलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट जान्नु पर्यो। यो खान्जी कसरी लाग्छ, कसरी लाग्छ, आयो भने के गरी आउँछ भन्ने कुरा त अघिल्लो भिडियोमा सबै एक्सप्लेन गरिदिइसकेको छ। यो खान्जी आयो भने कसरी लाग्छ, यो आयो भने कसरी आउँछ, अघिल्लो भिडियो हेर्नु होला, त्यसमा सबै खान्जीहरू कसरी लाग्छ, कसरी आउँछ, के के शब्द भनेर आउँछ त्यो कुरा एक्सप्लेन गरिदिइसकेको छ, त्यसलाई मजाले पढ्नु पर्यो। अनि खान्जी पढ्ने तरिका पनि मैले एक्सप्लेन गरिदिइसकेको छु त्यो अगाडिको भिडियोमै। यो खान्जी आयो भने कसरी कण्ठ गर्ने अथवा यो खान्जी आयो भने चाहिँ हामीले कसरी पढ्दा चाहिँ यो खान्जी छिटो कण्ठ गर्न सकिन्छ त भन्ने कुरा पनि एक्सप्लेन गर्दैछ थोरै कुरा, त्यो अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सो गर्दै आजको हाम्रो समग्र एक लेसन चाहिँ सकिएको छ। अब बाँकी दुई लेसनमा भेटिन्छ हामी। हाम्रो दुई लेसनको लागि म तपाईँहरूलाई मिनिङ राखिदिन्छु, यहाँ मिनिङ हेर्न सक्नुहुन्छ। दुई लेसनको मिनिङ पनि यो भिडियोको अन्तिममा राखिदिएको छ मैले है। भिडियोको अन्तिममा स्क्रिनसट भिडियो मिनिङ छ, नेपालीमै लेखिदिएको छ, तपाईँहरूलाई सबै सजिलो होस् भन्ने उद्देश्यका साथ नेपालीबाटै मिनिङ छ, त्यो भिडियोमा भएको मिनिङ हेर्नु होला। अनि कापीमा सार्नु होला मिनिङ अथवा स्क्रिनसट गरेर पनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि दोस्रो लेसनको लागि चाहिँ तपाईँहरूले कति इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट गर्नु होला। साथै यो भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेछ, कति नलेज हुन्छ, कति सिक्न सकिन्छ, अथवा तपाईँलाई कति कसरी सिकाउँदा चाहिँ अझ तपाईँलाई बेस्ट हुन्छ, कसरी सिकाउँदा चाहिँ तपाईँले अझै धेरै मजाले सिक्न सक्नुहुन्छ। कति स्टुडेन्टले कमेन्ट गर्नुहुन्छ होला पक्कै अलिकति सेन्सेले छिटो पढाउनु भयो अथवा छिटो बोल्नुभयो भनेर कमेन्ट गर्नुहुन्छ होला। अभियसली अलिकति छिटो बोल्छु नै है। प्लस तपाईँको यो किन छिटो बोलिरहेको छु भन्दाखेरि अलिकति भिडियो लामो हुने भएकाले गर्दाखेरि चाहिँ तपाईँले अलिक छिटो बोल्नु परेको हो। अनि एक लेसन भएकाले पनि अलिकति छिटो बोलेर अलिक छिटो पढाइरहेको छु। दुई लेसनबाट चाहिँ अलिकति यति छिटो बोल्दाखेरि तपाईँले बुझ्न सक्ने सम्भावना चाहिँ अलिकति हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूले दोस्रो लेसनबाट चाहिँ अलिकति स्लो बोलेको पाउनुहुनेछ। अब यो एक लेसन चाहिँ अलिकति सजिलो लेसन प्लस तपाईँको यति धेरै इम्पोर्टेन्ट कुरा नभएकाले चाहिँ अलिकति छिटो बोलेको हो। दोस्रो लेसनमा चाहिँ अलिकति स्लोमा नै बोलिन्छु, प्लस तपाईँको अझै योभन्दा पनि डिस्क्राइब चाहिँ अलिक बढी नै रहनेछ। जस्तो लिसनिङको डिस्क्राइबहरू भयो, रिडिङको डिस्क्राइबहरू भयो, कन्भर्सेसन क्वेसनहरू त मैले एउटा पनि भनिदिएको छैन तपाईँहरूलाई, यो क्वेसन कन्भर्सेसनमा आउँछ भनेर त एउटा पनि भनेको छैन। हो त्यो कन्भर्सेसन क्वेसनहरू पनि सबै जान्नुपर्ने हुन्छ। हो त्यो चाहिँ दोस्रो लेसन अथवा तेस्रो लेसनबाट सुरु हुन्छ। अलिकति मिहिनेत गर्नु पऱ्यो, प्लस सबैभन्दा पहिला त मिनिङ जान्नु पऱ्यो। दोस्रो लेसनको लागि तपाईँहरूले मैले पढाएको भिडियो हेर्नुभन्दा पहिला नै तपाईँहरूले मिनिङ चाहिँ कापीमा सारेर पढेर बस्नुपर्ने हुन्छ। मिनिङ चाहिँ यहाँ मैले सो गरिदिएको छ। यो मिनिङहरू चाहिँ तपाईँले स्क्रिनसट गरेर हुन्छ अथवा तपाईँले कसरी हुन्छ मिनिङ चाहिँ कापीमा सारेर भए पनि कण्ठ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई इङ्ग्लिसबाट गाह्रो लाग्छ भने तपाईँलाई मैले नेपालीकै मिनिङ पनि सेयर गर्दैछु, इरोदोरीको सबै हो, सबै मिनिङ सेयर गरिदिन्छु। सबै मिनिङलाई चाहिँ तपाईँले राम्रोसँगले पढ्नुपर्ने हुन्छ। ल यति गर्दै आजको लागि भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभएको छ सबैजनालाई धन्यवाद। अनि कस्तो लागेको छ भिडियोमा कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोको लागि छिटै भेटिनेछ।